ल साथीहरू, सन्ध्याकालीन नमस्कार सबै साथीहरूलाई। मेरो आवाज सुनिया छ?
सुनिरहेको छ सर आवाज।
ल, धन्यवाद। अब हिजो हामी अस्तिदेखि हामी कन्टिन्यू रूपमा यो अनलाइन क्लासको उसमा लागिराखेका छौँ। विशेष गरी तपाईँहरूलाई अब यहाँ कतिपय असही इन्सपेक्टरका साथीहरू पनि अब हामीले भनेका थियौँ आउनुभयो भनेदेखि उहाँहरूलाई पनि बेसिक कुराहरू धेरै काम लाग्छ। त्यसमा यो दर्जाको ऊ दर्जाको भन्ने छैन, विशेष गरी प्रहरीसँग सम्बन्धित कुराहरू सबैको लागि त्यतिकै महत्त्वपूर्ण छ। त्यो हिसाबले तपाईँहरूले पनि हेर्दा हुन्छ। र विशेष गरी अब यहाँ हामी चाहिँ अब अहिले अब फोकस चाहिँ यो उसमा चाहिँ जवानहरूलाई बढी गरिएको छ। त्यो हिसाबले साथीहरू अस्तिदेखि जोइन भइरहनु भएको छ। हिजो हामीले छोटो सेवाका खण्डहरू पनि छोटो हामीले छलफल गऱ्यौँ पावर पोइन्ट प्रेजेन्टेसनमा। अब त्यसै गरी अरू अरू विषय पनि जान्छ। र अब साथीहरूलाई हामीले रिक्वेस्ट के छ भनेदेखि अब हामी अब हामीलाई अब यो भिजिटिङ स्टुडेन्ट भन्दाखेरि पनि हामीलाई चाहिँ अब यो कमिटेड स्टुडेन्टहरू, डेडिकेटेड स्टुडेन्टहरूको आवश्यकता पर्छ। तपाईँहरूले अब यो क्लास कन्टिन्यू गर्ने नै हो भनेदेखि, कन्टिन्यू हिसाबमै जाने हो भनेदेखि हामीले त्यो हिसाबले तपाईँहरूको अब हाम्रो सिस्टमले, एडमिनिस्ट्रेसनले, एकाउन्ट सेक्सनले अब यो कुरोहरूलाई पनि फेरि जस्टिफाई गर्नुपर्छ। त्यसो भएकोले
सर साउन्ड आएको छैन सर, सानो आएको छ सर, के भयो? साथीहरूले पनि भन्नुभएको छ।
साथीहरू साउन्ड अहिले सुनिएको छ?
साउन्ड त क्लियर छ सर।
छैन सर।
क्लियर छ?
क्लियर छैन।
क्लियर छ मेरोमा।
मसिनो आएको छ सर, टाढाबाट जस्तो देखिएको छ, अलिकति मिलाउनु होला।
म त्यही त अहिले अब आउनु त नजिकै नै भएर आएको छु। अहिले कतिको सुनिएको छ? सायद मेरो यहाँ नेटको प्रब्लम हो कि के हो, अलिकति हो भएर सुनिएको छ अहिले?
Yes sir.
ल मैले अब आवाज पनि सानो भएर होला। साथीहरूलाई ल फेरि पनि स्वागत छ। अब यो हामी आज तेस्रो दिनको सेसनमा जाँदैछौँ र ओरिएन्टेसन भन्नुहोस् या डेमो भन्नुहोस् या नियमित क्लास भन्नुहोस्, अब तपाईँहरूले जे जसरी बुझ्नुहुन्छ। हामी चाहिँ अब यो विशेष गरी सबैको लागि यो प्रहरी जवान को मात्र नभइकन अब नेपाल प्रहरीको अन्य उसले पनि तयारी गर्नुपर्ने, अगाडि पनि म जानकारी लिन्छु भन्ने हिसाबमा साथीहरू कोही हुनुहुन्छ भने उहाँलाई पनि यो बेसिक हिसाबले काम लाग्छ। त्यसो भएकोले अब विशेष गरी हामी प्रहरी जवानको मा हामी केन्द्रित भएर गएका छौँ। र हिजो हामीले अब यो पावर पोइन्टको हिसाबमा सेवासँग सम्बन्धित केही विषयहरूमा छलफल पनि गरेका थियौँ। त्यस्तै अब आज पनि जान्छ र मैले साथीहरूलाई अब विनम्र अनुरोध के भन्नु, सेवासँग सम्बन्धित केही विषयहरूमा छलफल पनि गरेका थियौँ। साथीहरूले अब तपाईँहरूले नाम नम्बर त्यहाँ वाट्सएप नम्बरहरू पनि छ, वाट्सएप नम्बरमा नामहरू टिपाएर अब तपाईँ फिल्डमा र अब यो तपाईँहरू अब यो हप्ताभित्र तपाईँहरूले भर्ना गर्दाखेरि हामीले अब 3500 भनिराखेको छौँ। 3000सम्ममा साथीहरूलाई हामीले फेरि 500 छुट अफर गरेर गरिराखेका छौँ। त्यसो भएकोले अब भोलिदेखि तपाईँहरू भर्ना हुने क्रम पनि जारी राखिदिनु होला, नत्र भने अब फेरि हामीले अब यो ग्रुपमा तपाईँहरू जो जो भर्ना हुनुहुन्छ उहाँहरूको ग्रुप उ गर्छौँ र त्यो ग्रुपमा गएर लिङ्कहरू हाल्ने उ हुन्छ, किन यो सिस्टमले यो एकाउन्ट सेक्सनले त्यो किसिमले गरिराखेको छ। त्यसमा चाहिँ भोलिदेखि हामीलाई त्यो हिसाबले पनि सहयोग गर्नु होला। र हिजोका खण्डहरूमा हामीले सिलेबसहरू हिजो अस्ति सिलेबसलाई व्यापक रूपमा चिरफार गरेका थियौँ, विगतका केही कुराहरू गरेका थियौँ र पाठ्यक्रममा आधारित भएर पनि हिजोदेखि सुरु गरेका छौँ। आज मैले अब विशेष गरी अब आज चाहिँ अब हाम्रो अरू ऊहरू फेरि म पछि फेरि जोइन हुनेछु आवश्यकता अनुसार। र आजको यो जुम प्लेटफर्ममा चाहिँ मैले हाम्रो चाणक्य एकाडेमीको अत्यन्तै यो संस्था, हाम्रो चाणक्य एकाडेमीको रिसोर्स पर्सन र पायनियर व्यक्तित्व, संस्थापक र हाम्रो राइटर, उहाँले अब दर्जनौँ यो सुरक्षा निकायको प्रहरी जवानदेखि लिएर सेनाको उसको दर्जनौँ किताबहरू पनि सरले लेखिसक्नु भएको छ रेशम पराजुली सर। र मैले अहिले चाहिँ अब सरलाई यो जुमको प्लेटफर्म सरलाई हस्तान्तरण गरेँ र साथीहरूसँग म फेरि पनि अरू अरू सेसनहरूमा अरू अरू उसमा हामी प्यारलल हिसाबले सहभागी हुँदै जान्छौँ। रेशम सर यहीँ हुनुहुन्छ हजुर?
सर म यहीँ छु सर।
मैले यो प्लेटफर्म हस्तान्तरण गरेँ सर।
ल thank you sir, thank you. साथीभाइहरू मलाई सुन्नु भएको छ? मलाई देख्नु भएको छ, सुन्नु भएको छ मेरो आवाज?
सुनेको छ सर, सुनेको छ।
ल क्लासमा यहाँहरू सबैजनालाई चाणक्य एकाडेमीको यो अनलाइन प्लेटफर्ममा यहाँहरूलाई हार्दिक स्वागत छ। र आज हामी हिजो 2 दिनसम्म कोर्सको ओरिएन्टेसन कार्यक्रम हामी सम्पन्न गऱ्यौँ। आज हामी चाहिँ कोर्समा अलिकति अगाडि बढ्छौँ, केही कुरा सामान्य ज्ञानको अगाडिबाट बढेर हामी अगाडि बढ्छौँ। र तपाईँहरू चाहिँ जो जो आउनु इच्छा भएको हुनुहुन्छ आउनु, 2-4 दिन हेर्नलाई कुनै गाह्रो छैन। र हामी फेसबुकको लाइभ पनि गर्छौँ, तर लाइभमा भने जस्तो कस्तो हुन्छ भन्दाखेरि जुममा आए जस्तो लाइभमा हुँदैन। जुममा डबल प्रतिक्रिया गरेर होइन यहाँहरूको कुराहरू सुनेर हामी चाहिँ अगाडि बढ्न सक्छौँ। जो जो जुममा हामीलाई हेरिराख्नु भएको छ उहाँहरूले चाहिँ कृपया हाम्रो उसमा दिइसकेको छ फेसबुक पेजमा 9629414365 हाम्रो चाहिँ यो आइडी हो। चाणक्य पेजमा चाहिँ पासकोड हो, मैले यहाँ पनि लेखिदिउँला, त्यसमा आउनु होला। त्यसो भयो भने अलिक सजिलो होला भन्ने चाहिँ हामीले बुझेका छौँ। ल यसमा को को साथीहरू हुनुहुन्छ ल भन्नुहोस् त। यहाँ सुन्ने देखिया छ हामी चाहिँ कहिले यो
देखेछ सर।
कहिले व्हाइट बोर्डबाट जान्छौँ, कहिले यसैको व्हाइट बोर्ड छ, सबै माध्यमहरू प्रयोग हुन्छ। हिजो यादव सरले नै भनिसक्नु भएको छ, तपाईँहरू टेन्सन लिनु पर्दैन। तर हाम्रो रिक्वेस्ट के हो भने थोरैजना छौँ हामी, थोरैजना लिन्छौँ चाणक्य एकाडेमीले, र स्तरीय क्लास हामी तपाईँहरूलाई इम्पार्ट गर्छौँ, दिन्छौँ। त्यसको लागि तपाईँहरूलाई दोहोरो प्रतिक्रिया सुन्नको लागि आफ्नो माइकहरू चाहिँ ठिक्क दुरुस्त राखिदिनु पर्ने हुन्छ। भिडियो अफ गरिदिनुहोस्, भिडियोलाई डिस्ट्र्याक्सन हुन्छ। जस्तो सहदेव भाइले चाहिँ भिडियो देखाउनु भएको छ, श्यामजीले चाहिँ भिडियो देखाउनु भएको छ, भिडियोको यतातिर ट्याक्कै इन्टु गरिदिनुहोस्, गइहाल्छ। हामी कुरा सुन्ने हो, चाहिँदाखेरि चाहिँ अनम्युट गरौँ, पछि म्युट गरेर बसौँ होइन। त्यसो भयो भने सुन्नलाई हामीलाई सजिलो हुन्छ। र हामी चाहिँ आज अलिकति सामान्य ज्ञानको कुराहरू गर्छौँ अनि विषयगत रूपमा नेपालीको अलिकति नेपालीबाट म बिट मार्दै लिएर जान्छु, स्टार्ट गर्दै। यो नकेर्नुहोस् है, यो नचलाउनुहोस्। र सबैलाई मैले के भन्छु भन्दा सहदेवजी तपाईँ भिडियो अफ गर्नुहोस् न, त्यहाँ साइनमा रातो इन्टु हानिदिनुहोस् त सहदेव गोडीजी है। यहाँनिर तल आइकन हुन्छ स्टप भिडियो भन्ने, त्यसमा क्लिक पार्नुहोस्, तपाईँको मेटिन्छ। यसरी देखाउन राम्रो हुँदैन, आफ्नो चाहिँ सेक्रेसी पनि हुन्छ है। ल श्याम यादवजीले फेरि खोल्नुभयो, बन्द गर्नुहोस् न, यहाँ तल छ के सहदेवजी सुन्नु भएन? यहाँ तल भिडियो भने यहाँ तल छ, त्यसलाई टेक्क पारिदिनु न। स्याबास। तपाईँ टेबलमै बसेर अथवा भुइँमा बस्नुहुन्छ, कापी कलम लिएर बस्नुहोस्, टिप्नुहोस्, स्क्रिनसट गर्नुहोस्, अनि बल्ल आउँछ। त्यो टिभी हेरे जस्तो गऱ्यो भने आउँदैन है। ल हामी अलिकति एमसिक्यूहरू तपाईँहरूलाई काम लाग्ने वार्मअप र त्यसपछि लगतै नेपालीको विषयमा सैद्धान्तिक कुराकानीहरू हामी गर्छौँ, छलफल गर्छौँ र अगाडि बढ्छौँ यसरी नै है। एक दुई दिन नआत्तिनुहोस्, फर्स्ट विकमा हामीले चाहिँ बिस्तारै लान्छौँ। तपाईँहरूलाई पैसा पनि ले भन्दैनौँ हामीले, हाम्रो क्लास हेर्नुहोस्, मनपर्छ अनि तपाईँ पैसा दिने हो, हामी पहिले नै प्रिपेड गरेर बस्नुहोस् भन्दैनौँ एउटा। अर्को कुरा हामी सुरक्षा क्षेत्रको चाहिँ पुरै साथीहरू पास हुनुभएको छ चाणक्य एकाडेमीको प्लेटफर्ममा। हाम्रो चाहिँ खोलेको त 3 वर्ष भयो, 4 वर्ष भयो, तर हाम्रो अनुभव 30 वर्षभन्दा बढी छ। हामी यही प्रहरी सङ्गठनमा हामी उच्च ओहदामा बसेर 30-30 वर्ष सेवा गरेर हैन, अन्तर्राष्ट्रिय मेडलदेखि लिएर हामी अन्तर्राष्ट्रिय चाहिँ शान्ति मिसनमा समेत 3-4वटा मिसनमा गएर हामी आइसकेको व्यक्तित्व हो। एकदमै घनीभूत सेक्युरिटीको ढुक्क हुनुहोस्। अरूले के भन्छन् कसै हामी भन्दैनौँ, कसैको गुनासो। चाणक्य कतिपय साथीहरूले चाणक्य नै भन्ने हो के हो भन्ने बुझ्नुहुन्न। पाश्चात्य दर्शनमा विष्णुगुप्तको नामले चाहिँ चिनिन्छ। पूर्वीय दर्शनमा पाश्चात्य समाजमा पुगेको अवस्था छ हाम्रो चाणक्य नीतिहरू। राज्य सञ्चालन गर्नको लागि महत्त्वपूर्ण नीतिहरू प्रतिपादन गर्ने हुनुहुन्छ हाम्रो चाणक्य। उहाँको नामबाट चाहिँ हामीले राख्ने, किन इङ्ग्लिसै नाम राख्नु पर्यो, हामी नेपालीका छोराहरू हो, यो देशको लागि हामी राष्ट्र सेवक उत्पादन गर्नु छ भने हामी चाहिँ नेपाली नामबाट किन नजाने त? पूर्वीय दर्शनलाई चाहिँ अँगालेको, पूर्वीय दर्शनलाई माथि उचाल्ने चाणक्य ऋषिबाट हामी किन अगाडि नबढ्ने त भनेर हामी यो प्लेटफर्म यसरी युज गरेको हो। यहाँहरूलाई मैले यति भन्न चाहेँ यस बारेमा। र अब म ढिलो नगरिकन मैले चाहिँ तपाईँहरूलाई डिस्प्ले गर्छु, तपाईँले कमेन्ट गर्नुपर्ने हुन्छ। त्यसमा 1-2 मिनट हामी 15-20 सेकेन्डहरू होल्ड गर्छौँ र तपाईँलाई भोलि जाँचमा सहजीकरण पुर्याउनको लागि जवानको हिसाबबाट अरूलाई पनि काम लाग्छ, यो सेनाकोलाई लाग्छ, सोसलाई लाग्छ, जवानलाई काम लाग्ने गरेर हामीले चाहिँ बेस टार्गेट गरेर अगाडि बढाएको छौँ। त्यसलाई तपाईँहरूले चाहिँ राम्रोसँग हेरिदिनु होला। मेरो सुन्नु भएको छ आवाज? अगाडि बढौँ।
यस सर, सुन्नु छ।
Yes sir.
Very good. अब म तपाईँहरूलाई चाहिँ welcome to all on first episode of CO QC Chanakya online क्विजमा चाहिँ पुलिस कन्स्टेबलको लागि चाहिँ हामीले चाहिँ त्यो तयार गरेका छौँ, यसलाई हेर्नुहोला। र आजको चाहिँ नम्बर 1 प्रश्नको रूपमा जहिले पनि सिम्पल टु कम्प्लेक्स, साधारणबाट जटिल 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 जाँदै जान्छौँ। जस्तो रुखको पनि भर्याङको पनि पहिलो सिँढी पार गरेपछि दोस्रो तेस्रो चौथोमा पुगिन्छ, त्यसरी नै हामी चाहिँ अगाडि बढाउँछौँ। तपाईँहरूलाई एकदमै चाहिँ तल होमवर्क गर्दै हामी अगाडि बढाउँछौँ। पहिलो नम्बरको क्वेसन रहेको छ, नेपालमा हालसम्म कतिवटा संविधान जारी भइसकेका छन्? तपाईँलाई संविधान पढ्नुपर्ने हुन्छ, त्यहाँबाट चाहिँ संविधान लेख्ने होइन, असैलाई जस्तो इन्सोर्डलाई जस्तो खालि के हुन्छ एक दुईवटा क्वेसनहरू सामान्य ज्ञानको हिसाबमा सोध्छ, त्यस कारण हामी प्रिपेयर हुनु पर्यो। त्यसर्थ नेपालमा हालसम्म कतिवटा संविधान जारी भइसकेका छन् भनेर मैले चाहिँ यहाँलाई सोधेँ, कतिवटा भएको छन् ल त भन्नुहोस् त, कमेन्ट फटाफटी गर्नुहोस् त ल।
7वटा सर।
एकदमै कमेन्ट गरिदिनुहोस्। मैले कमेन्ट गर्नुको लागि यहाँलाई टाइम दिएँ 2 मिनट। मैले कमेन्ट गर्नुको लागि यहाँलाई टाइम दिएँ। कमेन्ट गर्दै हुनुहुन्छ साथीहरूले भटाभटी। साउन्ड आएको छैन? आएको छ। खै कमेन्टहरू मैले देखेन। कतिवटा संविधान जारी भएको छ? तपाईँहरू चाहिँ दिनुहोस् है अनिवार्य, किनभने हामी सानो क्लासमा एकदम इन्टरेक्टिभ हिसाबले सबैजना बोल्ने हिसाबले आफ्नो भ्यूहरू सेयर गर्ने हिसाबले हामी अगाडि बढेका छौँ है। बिन्दुजीले पनि अफ गर्नुहोस् आफ्नो भिडियो। कतिवटा संविधान ल भन्नुहोस् त साथीहरू।
7वटा सर।
7वटा।
पक्का हो?
7वटा।
8 हो?
होइन।
6 हो कि
7वटा।
7वटा। ल भेरी नाइस, 7वटै हो। हामीले चाहिँ एउटा कारणमा आएन सुरुको, यद्यपि हामीले चाहिँ संविधानको इतिहासको क्रममा भन्दाखेरि हामीले त्यसलाई भन्छौँ, काउन्ट गर्छौँ, लागू यद्यपि भएन तैपनि संवैधानिक विकास क्रममा त्यो एकदमै माइल स्टोन थियो, त्यहीँबाट चाहिँ संवैधानिक इतिहासको चाहिँ सुरु हुन्छ, त्यही नै जग हो, त्यस कारण त्यसलाई बिर्सिन सकिँदैन। कार्य पनि हामीले चाहिँ के गर्छौँ त काउन्ट चाहिँ गर्छौँ। त्यसो गरिरहँदाखेरि नम्बर ग अप्सनको 7वटा संविधान भन्नुभयो, ठिक हो होइन। हामीसँग नेपाल सरकार वैधानिक कानुन सुरुमा पद्म शमशेर ल्याउन आउनुभएको 2004 सालमा आएको थियो, 5 सालदेखि लागू हुने गरेको थियो। त्यसपछिबाट राणाका विरुद्धमा नेपाली कङ्ग्रेस, त्यति बेलाका राजनीतिक दलहरू र राजाले संयुक्त रूपमा चाहिँ सङ्घर्ष गरेर राणा शासनको अन्त्य गरे 2007 सालको क्रान्तिबाट। त्यसपछिबाट त्यति बेलै म्यान्डेट के थियो भन्दाखेरि संविधान सभाको चुनाव गराउने र अहिलेको जस्तै संविधान लिएर आउने थिए जनताका प्रतिनिधिबाट। त्यो राणाले दिएको कसैले उपहार दिएका किटले काम लाग्दैन भन्ने मनसायबाट अन्तरिम संविधान सुरु गराइयो 2007 सालमा र त्यो संविधानबाट त्यो अन्तरिम समयको लागि मात्रै हो। अर्को चाहिँ चुनाव गराउने संविधान सभाको र सदनमा गइसकेपछि उहाँहरूले जनताका प्रतिनिधिबाट संविधान लेखाउने गरिकन त्यो योजनाका साथ आएको जम्मा जम्मी दुईवटा अन्तरिम संविधान आए, यो पहिलो हो। तर जनताका आकांक्षा पुरा हुन पाएन, फेरि कसैले संविधान फुत्त दियो, त्यसैमा हामी चित्त बुझाउनु पर्यो। त्यस कारणले अहिले मैले भनिरहँदाखेरि ग अप्सन 7वटा संविधान एकदमै राइट भन्नुभएको छ। अब यसलाई चाहिँ कण्ठ पार्नुहोस्, भरिभरि दोहोऱ्याउने कुरो हुँदैन, तपाईँले लेख्नुहोस्, किताबमा पनि छ, जान्नु भएको छ, एकदम thank you. ल अब अर्को चाहिँ यसै गरी आजको नम्बर 2 को क्वेसन रहेको छ, नेपालको संविधान कहिले जारी भएको हो? अप्सन कमा रहेको छ 2072 साल असोज 1 गते, नम्बर ख अप्सनमा रहेको छ 2072 साल असोज 2 गते, 2072 साल असोज 3 गते, 2072 साल असोज 4 गते।
2072 असोज 3 गते हो सर।
ल भन्नुहोस् त सही अप्सन।
ग।
क
ग सर।
यसको घ हो सर।
गते।
ग सर।
घ हो, घ असोज 4 मा हो।
2072 असोज 3 गते, 3 गते हो सर।
एक्ज्याक्टली, यो हामी अब संविधान लेख्दाखेरि गते जारी भएको भनेर भनिदियो भने उतातिर काम लाग्छ, तपाईँले लेख्नु पर्दैन। कहिलेकाहीँ यसो चाहिँ एसेमा निबन्धमा लेख्न आयो भने त्यो लेख्न पाउनुहुन्छ। एकदमै ग अप्सन सही हो, सही ठाउँमा हुनुहुन्छ। धेरै चाहिँ यहाँ आउनुभएका साथीहरू मात्रै जवानको 8 कक्षाको पास हुनुहुन्न, हामीलाई विश्वास छ यहाँहरू कम्तीमा एससी हुनुहुन्छ र +2 त अनिवार्य कति धेरै साथीहरू हुनुहुन्छ फिजिकलमा पनि, होइन? कति त पर्फर्मेन्स असैको पढ्नेको भन्दा पनि जवानको पर्फर्मेन्स हामीले राम्रो पाएका छौँ, हामीले बनाएका छौँ चाणक्यमा है। ल एकदमै ध्यान दिएर सुन्नुहोस्, यो नेपालको पहिलो संविधान, नेपालको संविधान कहिले जारी भएको भनेर नझुक्किनुहोस्। 7वटा संविधान छ, किन नेपालको संविधान कहिले जारी भएको भन्नुहुन्छ भन्ने होला तपाईँहरूलाई है। अहिलेको नेपालको संविधानको नामै के हो त? नेपालको संविधान हो, त्यसमा कमा लाएर 2072 लेखिँदैन। र हामीले बुझ्नको लागि यहाँनिर चाहिँ नेपालको संविधान कोष्ठभित्र 2072 भनेर चाहिँ कोष्ठ बन्द गर्छौँ है। ल बिन्दुजीले आफ्नो मोबाइल भिडियो अफ गरिदिनु होला, राम्रो देखिँदैन, शोभनीय देखिँदैन। तपाईँ अलिकति चाहिँ बेडमा पल्टेर होइन, मजाले चाहिँ ठाडो भएर बसिदिनुहोस्। मैले भनेको छु एकदम रेस्पेक्ट गर्नुहोस्, तपाईँले तपाईँलाई रेस्पेक्ट गरेको मलाई होइन।
सर मलाई थाहा नै छैन मेरो भिडियो, सरी सर, मलाई थाहा नै छैन मेरो भिडियो अन भएको छ भनेर, मैले भर्खर चलाएको नि त, त्यही भएर।
हो, त्यस कारणले गर्दा हामी एकदमै म मात्रै छु कोठा भन्नुहुन्न। त्यस कारणले गर्दा यो त एकदम भित्ताका नि कान हुन्छन्, अहिले भित्ताका आँखा छन्, त्यस कारणले देख्छ। त्यस कारणले मैले भन्ने माइन्ड नगर्नु होला है त, ठिक छ, नथाहा हुन्छ।
Sorry sir, okay, thank you so much sir, सजेसनको लागि धन्यवाद।
तर मैले के भनिरहेको छु भने बिगिनिङमा सबैजना साथीहरूलाई तपाईँहरू कलम लिएर जसरी स्कुलमा सरले, कलेजमा सरले, अहिले चाहिँ अनलाइन प्लेटफर्म नभइकन फिजिकल रूपमा तपाईँ पढ्न आउनुभएको भए सर अगाडि हुनुहुन्छ, तपाईँहरू पछाडि अगाडि बेन्चमा बसेर पढ्नुहुन्छ, त्यही ढङ्गले हजुरहरू बस्नु एकदम हामीले रिक्वेस्ट गरिराख्नु भएको छ हिजो अस्ति यादव सरले पनि। त्यस कारणले मैले नि त्यो कुरालाई दोहोऱ्याएँ है। ल thank you, केही छैन, नो प्रब्लम, एकदम राम्रै छ, केही छैन, कुनै किसिमको चिन्ता गर्नु पर्दैन, तर आफ्नो सेक्रेसी मेन्टेन गर्नुपर्छ। ल स्याबास। नम्बर 10 प्रश्न रहेको थियो आजको, नेपालको संविधानको पहिलो संशोधन कहिले भएको हो? दुईवटा संशोधन भएको छ, पछिल्लो एपिसोडमा मैले अर्को संविधान संशोधनको बारेमा सोध्छु र अहिले चाहिँ यति नै सोधेको छु। 2072 साल 11 महिना 16 गते, 2072 साल 11 महिना 17 गते, 2072 साल 11 महिना 18 गते, 2072 साल 11 महिना 19 गते। सही अप्सन यहाँले चुज गर्नुपर्ने हुन्छ। ट्याक्क लगाउनुहोस् र सम्झिनुहोस्। यहाँ यति मात्रै होइन, यो मेन्टलमा यहाँ माइन्डमा लेखेर राख्नु पर्यो। यो क्वेसन आउँछ, दुईटा तिनवटा संविधानबाट आउँछ। त्यत्रो चाहिँ 308 धारासम्म रहेको संविधान कहाँबाट के आउँछ बढी नोज। त्यस कारणले गर्दा सबै कुरा सिरियस रूपमा लिनुहोस्, स्क्रिनसट गर्नुहोस्, कपीमा लेख्नुहोस् र आफ्नो बनाउनुहोस्। ल सही आन्सर गर्नुहोस्। खै कमेन्ट फटाफट लेखिदिनु न, कमेन्ट क ख ग घ भन्नुहोस् अथवा चाहिँ यति भन्नुहोस्, कमेन्ट गर्नुहोस्, कमेन्ट बढीभन्दा बढी पनि कमेन्ट गर्नुहोस्। चाणक्य एकाडेमीको पेजलाई सेयर गरिदिनुहोस्। तपाईँहरूले लाइक पनि गरेको देखाएको छैन कतिले। चाणक्य एकाडेमी एन्ड ट्रेनिङ सेन्टर तपाईँलाई महत्त्वपूर्ण प्लेटफर्म हुनसक्छ पास हुनको लागि। दूर दराजका साथीहरूले यही प्लेटफर्ममा यही हेरेर मात्रै नै पास हुनुभएको छ। हामीले चाहिँ दिन प्रतिदिन महत्त्वपूर्ण कुराहरू राख्छौँ। ल त ल, पहिलो संशोधन हेर्नपट्टि नलाग्नुहोस्, हेर्ने होइन। तपाईँले चाहिँ सम्झेको चाहिँ सम्झेको, नभए गेस गर्नुहोस्, एकछिनपछि उत्तर आइहाल्छ। नभए हेर्नुहोस्, सबै कुरा मैले पनि भन्दैन, यति भनिदिएँ भने तपाईँहरूले चाहिँ हेर्नुहुन्छ त्यहाँनिर खोजेर बल्ल सम्झिन्छ। सबै आन्सर राखिदियो भने त सम्झिँदैन है, किनभने हामी सामान्य ज्ञानको भुक्तभोगी, हामी जाँच दिएर हरेक तहमा सामान्य ज्ञान जाँच दिएर यो अवस्थामा पुग्यो। ट्याक्कै त्यहाँ एन्सर दियो भने त्यो कसैले दुःख गर्दैन दिमागले, अनि हुँदैन। तपाईँले खोज्नु पर्यो, या त गुगल खोज्नुहुन्छ, या त संविधान पल्टाउनुहुन्छ, या त चाहिँ हाम्रो चाहिँ पाठहरू चाहिँ किताबहरू पल्टाउँछौँ, त्यसपछि जानेपछिको कुरा खोजेपछिको कुरा त्यो आफ्नो बन्छ। नत्र त यो लैदियो राखिदियो, कतिवटा राखिया छ राखेका छौँ हामीले, त्यसको अर्थ हुँदैन। ल भन्नुहोस् फटाफट, कहिले हो? पास हो? पास भएको? खै कोही पनि बोलेको मैले पाइनँ।
2072 11 16।
शिशिर पान
क नम्बरको सर, 2072 11को महिना 16 गते।
16 गते क को।
ल एकदम क नम्बरको भन्नुभयो यहाँले, क नम्बरको भन्नुभयो। अरूको के छ ल भन्नुहोस् है। ल
क नम्बर सर।
ल ककै हो, 16 भएको थियो। अब हेर्नुहोस् कहिले काहीँ के हुन्छ भने कति महिनापछि संशोधन भएको थियो, कति दिनपछि पनि भन्न सक्छ, यस्तो हुन्छ नि। त्यस कारणले हामी त असोज 3 गते आएको संविधान होइन, कार्तिक मङ्सिर पुस माघ फागुनमा 5 महिना समथिङ हुँदा बित्तिकै चेन्ज भएको छ। त्यस कारणले त्यो कहिलेकाहीँ त्यो पनि हेर्नुपर्ने हुन्छ। ल यसलाई एकदम सही आन्सर भन्नुभएको छ, आफ्नो बनाउनुहोस्, लेख्नुहोस्, यो महत्त्वपूर्ण त्यही हो आउने।
2072 11।
ल अर्को छ नेपाल प्रहरीबाट।
2072।
नेपाल प्रहरीबाट प्रश्न रहेको थियो आजको नम्बर 4 प्रश्नमा, नेपाल प्रहरीको विधिवत स्थापना कहिले भएको हो? कमा 2012 साल भाद्र 29 गते, खमा 2012 साल आश्विन 29 गते, 2012 साल कार्तिक 29 गते, 2012 साल मङ्सिर 29 गते। सही अप्सन यहाँले छान्नुपर्ने हुन्छ। कमेन्ट बक्समा फटाफट पनि गरिदिनुहोस्। दिनेश बुढाजीले हात उठाउनु भएको छ, खोज्नुहोस्। कतिपय एन्सर मैले भन्दैन, तपाईँलाई चाहिँ काम लगाउँछु, लगाएकै कारणले गर्दा कि त मसँग यही छ, मैले पनि जाने क्वेसन मैले भर्खरै टाइप गरेर हाले बनाएको, तर म भन्दिनँ, तपाईँले खोज्नुभयो भने त्यसको चाहिँ अर्थ हुन्छ। कतिपय कुरा म भन्दिनँ, त्यसलाई चाहिँ तपाईँले खोजेर गाह्रो क्वेसनको चाहिँ गर्नुहोस्, सजिलो
सर यो क्वेसनको एन्सर त छैन सर, गलत छ।
हजुर।
त्यो क्वेसनको एन्सर त छैन सर, 2012 असोज 31 गते हुनुपर्ने सर।
हो, यही आएको भन्नुभयो, एकदमै मैले त्यही सम्झाएको, एकदम मसान्तको हिसाबमा आएको हो। हामीले मनाउने तपाईँले यहाँ झुक्काएर दिएको हो, यो माथिको अप्सन मिल्दैन, यहाँ चाहिँ कुनै पनि होइन भन्नुपर्ने थियो होइन, त्यो मैले भनिनँ टाइप गर्दाखेरि है।
हजुर हजुर।
माइक अफ गर न यार।
होइन, यो केर्ने काम कसले गर्नुभएको, नगर्नुहोस् न, केर्ने काम नगर्नुहोस्। अनि यसैमा मैले भनिदिएँ तपाईँको चाहिँ यही स्थापना दिवसलाई मानेर प्रहरी दिवस मनाउने कहिले हो?
असोज मसान्त 31 गते।
मसान्त।
हजुर।
29 र 28 गते दुई दिनमा एक दिन मनाउने चलन छ। मसान्तमा पनि जाँदैन 31 गते है, हेर्नु होला। त्यो पनि अघिल्लोपल्ट आएको थियो इन्सपेक्टरलाई, त्यो धेरैले बिगार्नु भएको छ। 28 गते मात्रै त्यो अप्सन थियो, 29मा थियो र नजिकको अप्सनमा लगाउने हो भनेर 29मा लगाउनु भएको थियो, 28 थियो त्यहाँ, 28मा लगाउनु भयो है।
29।
इन्सपेक्टरको क्वेसन हेर्नु होला, त्यसैबाट दिए झुक्काउनुलाई मैले। एकदमै सही आन्सर हो 2012 को आश्विन 31 गते हाम्रो चाहिँ नेपालको चाहिँ यो चाहिँ नेपाल प्रहरीको हैन, नेपाल प्रहरीको ऐन बनाउने बेलामा भारतको हिमाचल प्रदेशबाट साधुराम चौधरी आउनुभयो, तत्कालीन आइजिपी हिमाचल प्रदेशको है, उहाँले चाहिँ बनाएर चाहिँ जानुभयो र त्यो बेलामा प्रमाणीकरण भएर लागू भएको असौज 31 गते थियो है। ल एकदम यो मैले टेक्निकल क्वेसन दिएको थिएँ र त्यही भएर मैले सबै भन्दिनँ, किनभने यहाँ मैले वाटरमार्क राखेको छु, यसलाई चाहिँ चेन्ज गर्न मिल्दैन। नेपाल प्रहरीमा हालसम्म कतिवटा प्रहरी नियमावली आइसकेका छन्? 4वटा, 5वटा, 6वटा, 7वटा। ल भन्नुहोस् त, यहाँ घ बढी भएको छ, मसिनोलाई छोडिदिनुहोस्, यो हटाउनुहोस् न, जसले गरेको उहाँलाई सजिलो हुन्छ नि, यो हटाउनुहोस् त, किन केर्नुभयो? कलम नचलाइदिनुहोस्, कलम नचलाइदिनुहोस् त। फेरि मेटाउन पर्ने गरेर नदिनुहोस् न। यहाँहरूको सहजीकरणको लागि यहाँ छौँ, यहाँहरूलाई इच्छा छैन भने केही छैन होइन, नभए तपाईँहरूले चाहिँ हेर्नुपर्छ। नेपाल प्रहरीमा हालसम्म कतिवटा प्रहरी नियमावली आइपुगेका छन् नेपाल प्रहरीमा सञ्चालन गर्नको लागि होइन, सङ्गठनलाई, अर्थात् प्रहरी ऐन 2012लाई थप व्याख्या गर्नलाई, कार्यविधिको बाटोमा लैजानको लागि, व्यवहारमा उतार्नको लागि नियमावली चाहिन्छ। तपाईँलाई थाहा छ ऐन भनेको कानुन हो र त्यसलाई चाहिँ कार्यान्वयन गर्नको लागि के चाहिन्छ त? नियमावली चाहिन्छ। त्यो नियमावली हाम्रो 2000 प्रहरी ऐन 2012मा आइसकेपछि कतिवटा नियमावली हालसम्म हामी भोग्यौँ? अहिले कति छ हामीसँग नियमावली? कुन चाहिँ नियमावली छ भनिदिनु होला। भरत रावलजी।
7वटा।
7वटा भन्नुभयो। 7वटा अलिक मिलेको थाहा छैन, गेस गर्नुहोस्।
मलाई त
ल आएन भने पास गरिदिनुहोस्, ठिक छ।
सर 6वटा।
भरत रावलजी र दिनेश बोहराजी आफ्नो आफ्नो चाहिँ अफ गरिदिनुहोस् न है।
सर 6वटा।
आफ्नो आफ्नो चाहिँ भिडियो र अडियो अफ बन्द गर्नुहोस्, बोल्दाखेरि मात्रै युज गर्नुहोस् ल, ठिक छ। ल यो चाहिँ जम्मा अप्सन नम्बर क को सही आन्सर हो। यो 4वटा 2015 सालमा नियमावली आयो है, त्यसपछिबाट 33 सालमा आयो, त्यसपछिबाट 49 सालमा आयो र 2071 सालमा अहिले आइराखेको छ, हामी चलाइरहेछौँ। त्यो भनिरहँदा 4वटा व्यवहारमा आइसकेको अवस्था छ। यो इम्पोर्टेन्ट क्वेसन थियो, यो इन्सपेक्टरको पनि अघिल्लो वर्षकोमा आएको हो। यसमा चाहिँ बिगार्नु भएको थियो, थुप्रै साथीहरूले बिर्सिनु भएछ। 2015को त इतिहासमा पढाएको हुन्छ एउटा मात्रै, त्यसपछिबाट 33को बिर्सिनु भएछ। त्यसमा 3वटा भन्नुभइरहेको थियो र तपाईँहरूले चाहिँ 4वटा भन्नु होला, मैले सङ्ख्यासहित मैले भने। यो क ख ग यो ढुक्काउनु राखिरहेको, यो चाहिँ प्रिन्ट मिस्टेक हो, यसलाई त्यो हिसाब लिनु होला। ल अब 4वटा भन्न सक्नुहुन्छ होइन? एन एउटा मात्रै आयो। अब चाहिँ लगभग यो 81 भनेको लगभग अब अन्तिम हो। 2012 प्रहरी ऐन 2012 अब विस्थापित हुँदैछ, सङ्घीय प्रहरी ऐन आउँदैछ यसको ठाउँमा र हाम्रो चाहिँ समायोजन प्रदेशसँग समायोजन हुन सकिरहेको छैन नेपाल प्रहरीको। त्यो समायोजनको बाटो खुलाउनको लागि सङ्घीय प्रहरी ऐन 2081 आउन सक्ने अवस्था छ, आएन भने 82 आउला र त्यतिन्जेलसम्मको लागि मात्रै प्रहरी ऐन 2012 र यो नियमावली हुन सक्छ। त्यसपछिबाट नयाँ ऐन आइसक्छ र नयाँ नियमावली आउँछ। त्यो कुरा यहाँले चाहिँ गर्नुहोस्।
सर, यो नियमावली कति कति वर्षमा हुन्छ होला?
होइन, वर्षमा हुँदैन होइन। यो नियमावली के हुन्छ भने ऐनलाई जुन 2012 ऐन छ प्रहरीको, त्यसलाई व्यवहारमा लागू गर्नको लागि विभिन्न चाहिँ अनुसूचीहरू राखेर कार्यविधि कसरी गर्ने त, ऐनलाई कार्यान्वयन कसरी गर्ने, सङ्गठनलाई कसरी चलायमान बनाउने भन्ने कुरा केले गर्छ त? नियमावलीले गर्छ। त्यसरी नियमावली चाहिन्छ र नियमावलीमा धेरै संशोधन गर्नु पर्यो भने त्यो नियमावली हटाएर अर्को नयाँ नियमावली ल्याइन्छ। हामी कहाँ भएको त्यही हो, प्रहरी ऐन 2012 छ तर नियमावली 4वटा आइसक्यो। किन त भन्दा चाहिँ नियमावली चाहिँ चेन्ज गर्न सकिन्छ र नयाँ बनाउन सकिने हुनाले होइन, धेरै संशोधन गर्नु पर्यो, दुई चारवटा संशोधन गर्नु पर्यो भने संशोधनबाट जान्छ, त्योभन्दा बढी धेरै गर्नु पर्यो भने नियमावली नै नयाँ बनाइन्छ, ऐन चाहिँ उही नै हुन्छ। बुझ्नु भएन? त्यो कानुन कसले बनाउँछ? यसैमा म तपाईँलाई व्याख्या गर्दै लिएर जान्छु। कानुन कसले बनाउँछ ल भन्नुहोस् त दिनेशजी, बोहराजी?
कानुन कसले बनाउँछ?
नेपाल सरकारले।
गृह मन्त्रालय हो।
होइन, कानुन बनाउने व्यवस्थापिका है। हाम्रा राज्यका तीनवटा अङ्ग छन् है, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका। त्यो मध्येमा कार्यपालिका भनेको सरकार हो, नेपाल सरकार होइन। व्यवस्थापिका भनेको संसद हो है। चिन्ह नलाइदिनुहोस्, यहाँ नलाउनुहोस्, आफ्नोमा लाउनुहोस् ट्याक्क है। यहाँ कमेन्टमा लगाइदिनुहोस्, टक टक कमेन्ट गरिहाल्नुहोस् त। र संसद भनेको प्रतिनिधि सभा छ हामीसँग, राष्ट्रिय सभा छ, दुई सदनात्मक संसदीय व्यवस्था छ नि हाम्रो होइन। त्यो संसदले हामीले चुनावमा गरेर पठाएका प्रतिनिधिबाट के हुन्छ त? कानुन बन्छ। र त्यो कानुन बनेको कानुन कार्यान्वयन गर्ने मात्रै कसले हो त? कार्यपालिकाले हो। सही ढङ्गले कार्यान्वयन भएको छ कि छैन, सही ढङ्गले कानुन बनायो कि बनाएन, यी दुईटै कुरा कार्यपालिकाले बनाए कार्यान्वयन गरेको कुरा सही छ कि छैन र व्यवस्थापिकाले बनाएको कानुन ठिक छ कि छैन भनेर दुईटै कुराको चाहिँ मोनिटरिङ गर्ने काम, करेक्सन गर्ने काम, हेर्ने काम, कानुन सम्बन्धी अन्तिम व्याख्या गर्ने काम सबै अदालतलाई हुन्छ अथवा न्यायालयलाई हुन्छ, न्यायपालिकालाई हुन्छ। त्यस कारण सरकारका तीनवटा अङ्ग त्यसरी भनिएको हो। र यो नियमावली सरकारले बनाउँछ। ऐन चाहिँ हरेक ऐनहरू कसले बनाउँछ? व्यवस्थापिका संसदले बनाउँछ। र त्यसको नियमावली ऐनसँग नबाजिने गरेर, ऐनका सँग चाहिँ नबाजिने गरेर ऐनलाई सपोर्ट गर्नको लागि नियमावली बन्ने हुनाले नियमावली फेरि सरकार अथवा सम्बन्धित मन्त्रालयले बनाउँछ। ऐन कसले बनाउने भयो? व्यवस्थापिका संसदले बनाउने भयो। नियमावली फेरि के गर्ने भयो? सरकारले बनाउने भयो। तर सरकारले बनाउने भयो भने नियमावली भनेको सानो हो ऐनभन्दा, सबभन्दा ठुलो संविधान, त्यसपछिबाट ऐन, त्यसपछिबाट नियमावली हो, तेस्रोमा यो। त्यसपछि नियमावलीलाई पनि थप व्याख्या गर्नको लागि के गर्छ त? परिपत्रहरू हुन्छन्, निर्देशिका हुन्छन्, विभिन्न नीतिहरू हुन्छ। त्यसरी चाहिँ अर्डर आउँछ। संविधान हजुरबाउ, बाउ भयो भने ऐन, छोरा अथवा नाति भयो भने नियमावली, पलाती भयो भने के हो त? एउटा परिवार। त्यसै तुलना गर्न सकिन्छ कानुनलाई। त्यसको सिक्वेन्सियल अर्डर हजुरबाउसँग बाउको जिन मिलेकै हुन्छ, बाजिया हुन्न। बाजियो भने त्यो बाउ नै हुन्न, छोरै हुन्न, तपाईँलाई थाहा छ राम्रोसँग। त्यस कारणले हाम्रो कानुनले के भन्यो त? संविधानसँग बाजिने कुनै पनि कानुन बनाउन पाइँदैन भनेको छ। संविधान मूल कानुन नै छ र संविधानसँग बाजिने कुनै पनि कानुन बनाइने छैन, बनाए पनि बाजिएको हदसम्म अमान्य हुन्छ भन्न बित्तिकै के हो त? ऐनहरू संविधानसँग बाजिएर बनाइँदैन र ऐनलाई थप व्याख्या गर्नको लागि मात्रै नियमावली आवश्यकता पर्दछ। त्यो हो नियमावली। त्यस कारणले गर्दा सरकारले बनाउन मिल्ने भएको हुनाले, घरिघरि संसदमा बस्नु नपर्ने हुनाले यो चाहिँ छिटो छिटो फेरिन्छन्, नयाँ नयाँ हुन सक्छन्। पुरानालाई पनि राख्न सकिन्छ, तर धेरै संशोधन भयो भने त्यति राम्रो मानिँदैन। जसरी होइन हामीले एउटा कोटलाई दुई दिन थाहा त ल सानो उद्रो भने चाहिँ टालिएला, तर सबै टाल्नु पर्यो भने त काम लागेन नि, कोटै फेर्नुपर्छ। त्यस्तै जस्तो हो नियमावली नै फेर्ने। दुई चारवटा संशोधन भयो त्यहाँ नियमावलीमा हुन्छ, होइन त्योभन्दा बढी गर्नु पर्यो, ऱ्याम्प रूपमा गर्नु पर्यो भने त नयाँ नियमावली ल्याइहाल्छ। तर नयाँ नियमावली ल्याए तापनि ऐनसँग बाजिन हुन्न, सम्बन्धित ऐन नियमावली आफै छुट्टै हुन्न। फेरि कुनै ऐन हुन्छ भने त्यसले पछि बल्ल नियमावली हुन्छ। कुरा बुझ्नुभयो होइन? नियमावली नाति हो भने त बाउ त चाहियो नि उसको, बाउको हो त 81 नाति जन्मन्न हजुरबाबाट हो, यसरी बुझ्ने। र हाम्रो चाहिँ चारवटा आइसकेको छ, एकदम ख अप्सन, एक अप्सन यहाँले चाहिँ यसलाई मनमा लिनु होला है। ठिक छ साथीभाइहरू, सुन्नु भएको छ कि बुझ्नु भएको छैन संविधान? हामी चाहिँ संविधानको हार्डली एक दुईजना मात्रै कोही चाहिँ +2 मा पढ्नु भएको होला अथवा पढ्दै हुनुहोला, त्यसरी चाहिँ अहिले आइसकेको अवस्था छैन पढाइमा आउने बेलामा कानुनको। त्यस कारणले संविधान भनेको के हो, कानुन भनेको के हो, बिस्तारै मैले लैराखेको छु, यहाँले चाहिँ त्यही ढङ्गले बुझिदिनु होला। र नेपाल प्रहरीमा हालसम्म जम्मा चारवटा प्रहरी नियमावली आइसकेको अवस्था छ। प्रहरी जवान पदलाई तालिमको अवस्थामा के भनिन्छ? क तालिमे प्रहरी जवान, ख रिक्रुट, ग पिपा, घ सैन्य। ल तपाईँको अप्सन फटाफट अप्सन गरिदिनुहोस्, अप्सनलाई कन्जुस नगर्नुहोस्। महत्त्वपूर्ण तपाईँले जाँचमा आएका हेरेर गरिरहेको हुन्छौँ हामीले, यो लेभलको चाहिँ तपाईँहरूलाई आउँछ भन्ने अनुमान लाएर। ल त कमेन्टमा कन्जुसाइ नगरिदिनु होला। दिनेश बोहराजीको स्टिल क्यामेरा अन छ, त्यसलाई कृपया अफ गरिदिनु होला। ल को कोले के के गर्नुभयो मैले हेर्दैछु च्याट बक्समा। ख रिक्रुट भन्नुभएको छ, ए ख भन्नुभएको छ, एकदमै रिक्रुट 100% हो। सैन्य भनेको सेनाको हुन्छ, पिपा भनेको चाहिँ हाम्रो चाहिँ फलोर्स भन्दा अलि त्यही भित्रको पर्ने हो। तालिमे प्रहरी जवान भन्नु मिल्दैन, भन्न मुखले भने पनि कानुनी कुरा रिक्रुटै हो। ल स्याबास, राम्रो गर्नु भएको छ धेरैजनाले। यसलाई सम्झिनुहोस्, हेर्दा सिम्पल छ, काहीँ पनि छैन भन्ने हुन्छ। ल आजको नम्बर 7 प्रश्नको रूपमा रहेको थियो, प्रहरी जवान राजपत्र अनङ्कित कुन श्रेणीमा पर्छ? राजपत्र अनङ्कित श्रेणीको कुन श्रेणीमा अन्तर्गत पर्छ भन्नुहोस् त। अनङ्कित त हो, अनङ्कित राजपत्राङ्कितमा चाहिँ इन्सपेक्टरदेखि माथि पर्छ, चतुर्थ पर्छ, तृतीय पर्छ, द्वितीय पर्छ, प्रथम पर्छ, कुन चाहिँ होला भन्नुहोस्? तपाईँले दिने पद
चतुर्थ।
प्रथम पर्छ,
चतुर्थ सर।
प्रथमबाटै सुरु हुन्छ। हजुर हो, चतुर्थ हो, एकदमै चतुर्थ श्रेणीमा।
चतुर्थ।
राजपत्र अनङ्कित प्रथम श्रेणीमा को पर्छ? को पर्छ प्रथम श्रेणीमा? घमा को पर्यो?
प्रथममा प्रहरी नायब निरीक्षक
हो, नायब निरीक्षक, वरिष्ठ नायब निरीक्षक दुइटै पर्ने भए। अनि द्वितीयमा को पर्यो? असै एक्लै पर्यो।
प्रहरी सहायक।
तृतीयमा?
तृतीयमा
प्रहरी हवलदार, प्रहरी वरिष्ठ हवलदार, प्रहरी हवलदार, प्रहरी सहायक हवलदार।
सहायक हवलदार, तीनवटा परे।
तीनवटा।
तृतीयमा तीनवटा छन् भन्ने बुझ्नु पर्यो है। अब हामी चाहिँ केमा पर्यौँ त? हामीले पदमा जाँच दिने पद
चतुर्थ श्रेणी।
यो यसको इतिहास सुन्नुहोस्। यसको इतिहास सुन्नुहोस्। यो श्रेणीविहीन थियो, फलोर्स समान थियो पहिला, बुझ्नु भएको छ? मनमोहन अधिकारी प्रधानमन्त्री हुनुभयो, उहाँले चाहिँ पहिला थुनामा पर्दाखेरि पक्राउ हुँदाखेरि प्रहरी जवानहरूले थुप्रै काम गर्छ, त्योभन्दा मुनि चाहिँ अहिले चाहिँ अब भनिन्छ फलोर्सहरू भनिन्थ्यो त्यति बेला, अहिले कार्यालय सहयोगी भनिन्छ, ऊ हुन्छ। यत्रो जिम्मेवारी छ, पक्राउ गर्छ, हस्पिटल लैजान्छ, डाँका समात्छ, कारवाही गर्छ, बयान लिन्छ, त्यसको त फेरि चाहिँ श्रेणी लेस छ, श्रेणीविहीन छ, यो के हो भनेर चाहिँ उहाँले हेर्नु भएको थियो। त्यसपछिबाट उहाँ प्रधानमन्त्री हुँदा बित्तिकै सुरु कामै प्रहरी जवानलाई, आर्मीको पनि त्यही थियो, सशस्त्र जन्मेकै थिएन, राष्ट्रिय अनुसन्धानको पनि हालत त्यही थियो। उहाँले एकैचोटि यो चाहिँ चतुर्थमा चाहिँ पुर्याइदिनु भयो र ठुलो गुण लाउनु भयो तपाईँहरूलाई। आज भनेको हामी के छौँ त एकदम गम्भीर भएर एकदम नेपाल प्रहरीको जस्तो चतुर्थ श्रेणी भयो भने श्रेणीविहीन होइन, चतुर्थ हो। त्यही भए पनि एउटा सानो दर्जा भए पनि सङ्गठनको धरोहरको रूपमा रहेको, जगको रूपमा भएको, अरू ठाउँमा भयो भने तपाईँको यदि इज्जत हुन्न। तपाईँले राम्रो काम गर्नुभयो भने चतुर्थ श्रेणीमा बसेर तपाईँले चाहिँ एकदम देशको चाहिँ जनताको राम्रो सेवा गर्न पाउनुहुन्छ, युएनसम्म पनि जान पाउनुहुन्छ, सबै गर्न पाउनुहुन्छ। तर अरूको यति चान्स हुन्न अरू ठाउँमा। यति चाहिँ राम्रो पद हो यो। कसले भन्ला नराम्रो भन्ला, कुरा काट्नेले काट्लान्, आफ्नो ठाउँमा छ, तर यो चाहिँ गम्भीर ठुलो पोस्ट हो भन्ने कुरा ठान्नुहोस् तपाईँले पहिला। त्यस कारणले गर्दा पहिला चाहिँ श्रेणीविहीनै थियो, फलोवर्स वा कार्यालय सहयोगी स्वसर थियो, र अहिले चाहिँ मनमोहन प्रधानमन्त्री भइसकेपछि पहिलो काम गर्नुभएको हो। मलाई राम्रोसँग थाहा छ, सबले खुसियाली मनाएको थियो, म विभागमै थिएँ होइन। त्यस कारणले गर्दा हामीलाई त सबै कुरा थाहा छ नि, त्यो कुरा मैले सेयर गरिदिएँ तपाईँलाई। त्यस कारणले गर्दा सानो दर्जा भइकन सबभन्दा इज्जत प्राप्त हुने, राम्रो काम गर्ने भने चाहिँ भगवानको रूपमा चाहिँ यो चाहिँ जवान दर्जालाई मानिन्छ। तपाईँहरू एग्री हुनुहुन्छ? अन्त पनि देख्नुभयो होला कार्यालय सहयोगी त्योभन्दा सानो अलि माथि कुन हालत थियो होला होइन, तर राम्रो काम गर्नुभएको कुरालाई राम्रो भन्नुपर्छ। इतिहासले सधैँ सम्झिन्छ पुरानाले, तपाईँहरूले नि यो कुरा बुझ्नु होला, यसले हो है भन्नु होला, बुझ्नुहोस्। प्रहरी जवान पदको अन्तर्वार्ताको कुल अङ्क कति हो? 100, 50, 40, 20 भन्नुहोस् त।
20 20 20 हो सर।
20 हो?
20 20।
ल कमेन्ट गर्नुहोस् फटाफट, कसै कहाँ आएन, क ख मात्रै भन्नुभयो। ल यसको चाहिँ 8 को क ख भन्नु, 8 भन्ने अनि क ख भन्ने हो नि त। अलि पढ्दा त फेरि 7 को क हुन जान्छ नि त। कमेन्टमा जहिले पनि 8 क 8 ख के हो त्यो लेख्ने। 20 किन 20 मात्रै भएको होला ल भन्नुहोस् त? अरूको चाहिँ धेरै हुने, यो जवानको 20 मात्रै किन भएको होला? यसको नि एउटा लजिक छ, मलाई बुझ्नु जरुरी छ, बुझ्नुपर्छ भन्ने मैले चाहिँ मानिरहेको छु। ल कतिपय कुरा म यहाँ भन्दिनँ, यो चाहिँ 20 हो कि होइन म अहिले पनि भन्दिनँ, तपाईँले मन मनमा लिनुहोस्। 20 हो?
हो सर।
किन 20 भएको होला?
हजुर सर, 100% हो 20।
अरूको चाहिँ हो, स्याबास, यति कन्फिडेन्स हुनु पर्यो। ल यो किन 20 मात्रै बनाएको होला ल भनिदिनुहोस् त।
अब त्यो थाहा भएन सर, अब त्यस्तै किताबमा त्यस्तै लेखेको
पढ्नुभयो?
लेखितमा। हजुर।
हो पढ्नुभयो। यो चाहिँ बिर्सिन्छ, यस्तोले पढेकोमा बिर्सिन्छ, त्यस कारणले हामी सम्झाउँछौँ तपाईँलाई। 100 पूर्णाङ्क छ लिखितमा भने त्यसको चाहिँ 20 हुन्छ, अर्को 100 थपियो भने 20 थपिन्छ, यसरी जान्छ। कुरा बुझ्नुभयो? थपिँदै, त्यस कारणले 20 मात्रै छ हाम्रो 100। 100 चाहिँ इन्डोर, 100 आउटडोर छ जवानको हकमा। आउटडोर भनेको सबैमा चाहिँ शारीरिक तन्दुरुस्ती परीक्षण सम्बन्धी हुन्छ। तपाईँलाई सुरुमा पास गरिसक्नु भएको छ, अहिले यसको रिजल्टको पर्खाइमा हुनुहुन्छ होइन। त्यसमा त तपाईँले गरेको 100 नम्बर पूर्णाङ्कमा कति प्राप्त गर्नुभयो त्यसको नै अभिलेख राखिन्छ र 100 नम्बर इन्डोरको हुन्छ। इन्डोर भनेको यही अहिले हामी पढ्दैछौँ। 100 नम्बर इन्डोर भएको हुनाले 20 नम्बर मात्रै के हुन्छ त लोकसेवाको नियम अनुसार अन्तर्वार्ताको अङ्क निर्धारण गरिन्छ, त्यो अनुरूप यो भएको हो। उहाँले बुझिदिनु होला। आउटडोरको लागि गनिँदैन, इन्डोरको सित गनिन्छ। कुरा क्लियर? हल्ला नगर्नु त, हल्ला नगर्नु त, हल्ला बिल्कुल नगर्नुहोस् है साथीहरू। एक दुईजनालाई त म चाहिँ तपाईँहरूको अभ्यास पनि भएको छैन भनेर म भन्छु। ल यहाँ थुप्रैले माइकहरू कैलाश, कमला, सन्दीप मुनि महतो सबैले अन गर्नुभएको छ, नगर्नुहोस् न, जो बोल्नुभयो त्यसको मात्रै गर्नु न।
सन्दीपले क्यामेरा अफ गर्नु न। स्टप भिडियो गर्नु न सन्दीपजी, के हो तपाईँको भइरहेन यता।
मेरो किन भएको छैन त? मेरो त प्रष्ट भएको छ त, तपाईँको ऊ छैन होला, मेरो भएको छ, मैले मलाई देखाएको छु, अरू साथीहरूले देख्नु भएको छ?
तपाईँको होइन सर, तपाईँको होइन, उतापट्टि भनेको।
गुड गुड सजेसन गुड, एकदम नाइस। ल
यस्तो हो नि त, पहिलो पटक चलाइराख्नु भएको सबैले, अब त्यही भएर मेरो जस्तै भएको हो कि क्यामेरा अन भएको मैले देख्दै थिएँ।
त्यस कारणले त हामी धेरै अभ्यास गरेका छौँ, किनभने हामी अभ्यस्त छैनौँ, त्यसलाई हामीले पनि माइन्ड गर्नु हुँदैन। तपाईँहरू पनि साथीहरू हो, सबैलाई हामी सँगसँगै लिएर जानुपर्छ। त्यस कारणले गर्दा एक दुईवटा कोरिए पनि सुरुका दिनमा नजानेर गरेको कुरालाई इन्टेन्सन नभएको भन्छ, अपराध मानिन्न होइन। नजानेर होइन, जानेर अब गऱ्यो भने अपराध मानिन्छ बल्ल। यसमा चाहिँ कुनै अपराध होइन, मिस्टेक सामान्य भएको हो, उहाँले करेक्सन गर्नुहुन्छ, मिलाउनुहोस् है त साथी। ल प्रहरी जवान पदको शारीरिक तन्दुरुस्ती परीक्षणको कुल अङ्क कति हो भनिदिइहालेँ अहिले मैले फेरि।
100।
प्रहरी पदको लागि शारीरिक
ख हो सर, 100
सर 100।
को कुल अङ्क।
100। ल कमेन्ट बक्समा नि फटाफट 100 भनेर लेखिदिनुहोस्, 9 ख भनेर लेखिदिनुहोस् त, 9 ख 100 भनेर लेखिदिनुहोस् त, बिर्सिन्न।
त्यो मैले किन भनिरहेको छु भन्दाखेरि तपाईँले कमेन्ट गर्दाखेरि तपाईँको इफोर्ट हुन्छ, त्यहाँ अक्षर प्रयोग गर्नुहुन्छ, बोलेको सुन्नुहुन्छ, फेरि लेख्नुहुन्छ, लेखेपछि बल्ल दिगो हुन्छ,
100 sir.
चौख।
बोलेको कुरा जान्छ। ल स्याबास। अब यो चाहिँ अहिले तपाईँले ब्याङ्क डिपोजिट जस्तो गर्नुभएको छ, तपाईँ पास हुनलाई काम लाग्यो, र अहिले कति पाउनुभएको छ 100मा, तपाईँको त्यहाँ राखिराखेको छ खामबन्दी गरेर प्रहरीले, लोकसेवाले।
पछाउनु।
अब तपाईँको 100 पूर्णाङ्कको यो जाँच हुन्छ, यसमा चाहिँ तपाईँ पास हुनुभयो भने मात्रै अब चाहिँ त्यो इन्टरभ्यूको 20 नम्बर, यो 100 नम्बरमा कति ल्याउनु भयो, त्यसपछिबाट बल्ल चाहिँ उता इन्टरभ्यूबाट पास भइसकेपछि हेरेपछि अब बल्ल उतापट्टिको जोडिन्छ, अस्ट्याकलको नम्बर जोडेर अनि बल्ल चाहिँ को फर्स्ट सेकेन्ड को पास हुने त्यहाँनिर भर पर्छ। त्यस कारणले गर्दा दुवैतिर 100 नम्बर, यति चाहिँ 100 नम्बर असैमा छैन, इन्सोर्टमा छैन, अरूकोमा पनि छैन। किनभने जवान दर्जा शारीरिक रूपले तन्दुरुस्त पनि हुनुपर्छ, मेन्टल रूपमा पनि हुनुपर्छ।
मलाई सुनिरहँदा।
त्यस कारणले यसमा त्यो दिएको महत्त्वपूर्ण काम अपराधी समाउनुदेखि लिएर होइन, एकदमै चाहिँ युद्धको मैदानदेखि लिएर विपदको अवस्था समेत चाहिँ काम लाग्ने भनेको जवान भनेको जवान हो, दर्जा भनेको जवान हो। त्यस कारणले गर्दा यसलाई चाहिँ अस्ट्याकलको अथवा शारीरिक तन्दुरुस्ती परीक्षणको चाहिँ विशेष महत्त्व रहन्छ। तपाईँले लिखितमा मात्रै ट्याक्क पास हुनुभयो भनेर हुँदैन, उता पनि कति गर्नुभयो भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ। लिखितमा नदिए त कम्पिटिसनमा पुगिएन, सिद्धि नै हाल्यो, यसमा नआए त। यसमा आइसकेपछि पनि पास र फेल डिक्लेयर गर्ने काम के हो त? शारीरिक तन्दुरुस्तीले हो। मैले भिडियो पनि बनाएर यहाँहरूलाई चाहिँ गरेको थिएँ, चाणक्य एकाडेमीबाट पुरै होइन पठाइएको थियो, यहाँले हेर्नुभयो होला। ल अब नेक्स्ट छ प्रहरी जवान पदको लिखित परीक्षा कुल अङ्क कति हुन्छ भनेर अहिले पनि भनिसकियो, अब यसलाई चाहिँ भनिराख्नु परेन।
100।
60 हुन्छ अरे होइन?
त्यसको पनि 100 हुन्छ।
ल 100, thank you. यसरी नै चाहिँ तपाईँहरूले सम्झिनु होला र कमेन्ट गर्नुभयो भने सम्झिन्छ क्या, मलाई सम्झिन्छु भइहाल्छ भन्ने हुँदैन। कमेन्ट गर्नुहोस्, 10 घ 100 भनेर यसरी लेखिदिनुहोस् कमेन्टमा, अनि बल्ल तपाईँकोलाई चाहिँ त्यो ताजा रहन्छ, तपाईँ थाहा पाएको पनि बिर्सिन्छ क्या नभए। सामान्य ज्ञान विषय त्यस्तो हो। ल प्रहरी जवान पदको लिखित परीक्षा मध्ये नेपाली रचना कति अङ्कको हुन्छ ल भन्नुहोस् त? आउँछ यस्तो नि, ए के होला भनौँ
20 हुन्छ सर, 20।
20।
20।
मेरो यहाँ भाइ अलिकति उ भएर यो बिग्रिरहेको छ, यो चाहिँ ग बढी आएको हो, यसलाई त्यो हिसाब लेख्नु होला। 20 हो कि 15 हो त?
15 अङ्ग्रेजीको हो अनि नेपालीको चाहिँ 20।
15 हो सर, 15 15 15।
ल हो, तर सबैमा इन्डिभिजुअलमा पास हुनुपर्छ कि एग्रिगेटमा 40 भन्दा माथि ल्याउनु पर्छ पास हुनलाई?
ए नेपाली 20 हो।
40 भन्दा माथि नै ल्याउनु पर्छ सर, 60 भन्दा माथि ल्यायो भने पास।
न्यूनतम त्यो त पर्सेन्टेज हुन्छ, न्यूनतम त 40 त ल्याउनै पर्यो, कम्पिटिसनै गएन, त्यसपछि कोटा हेरेर त्यही अनुसार निकाल्छ होइन। ठिक, 40 नआउनु त कोटा जति घटे पनि पासै नभए पनि फेल विज्ञापन गर्छ, पास गर्नेवाला छैन।
सर।
कुन?
त्यस कारणले गर्दा तपाईँले नेपालीको लागि छुट्टै पास हुनु पर्दैन, असैको जस्तो इन्सुरेन्स जस्तो, यो सबैबाट चाहिँ एग्रिगेटमा रूपमा तपाईँले त्यसलाई भन्छ एग्रिगेट।
20 15 र अङ्ग्रेजी।
तपाईँको म्याथ राम्रो छ, अङ्ग्रेजी छैन भने कहिलेकाहीँ कभर गर्न सक्छ, तर हामी राम्रो बनाउने प्रयास गर्छौँ तपाईँलाई, म्याथ पनि अङ्ग्रेजी पनि। यो जवान त हो, +2 गरिसकेका मान्छे छु म, डिप्लोमा अध्ययन गर्दैछु, +2 पास गरेको मान्छे, एससी गरेको भन्नु होला। यहाँ डिप्लोमा पास गरेर मास्टर के अरे ब्याचलर पास गरेर जाने हो भने पनि यो तरिका नमिलाउने भने फेल हुन्छ यसमा। तपाईँ ढुक्क हुनुहोस् जवान, पोहोर साल चाणक्यमा त्यो छ, असैमा दिनुभएको थियो, सिपाही जवानमा दिनुभएको थियो, त्यही व्यक्ति असैमा पास हुनुभयो, जवानमा पास हुनु भएन।
सही हो।
ल हेर्नुहोस्, 47,000 मध्येमा अब कतिजना फेल हुन्छ, 40,000 त बाँकी रहन्छ होला, 35-40, त्यहाँबाट चाहिँ अब्बल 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 छानिन पर्छ। त्यस कारणले गर्दा एक एक नम्बरको यति धेरै महत्त्व हुन्छ कि 1 देखि 50 सम्म एक नम्बरकै फरक बराबर हुनसक्छ, 50 50 50 50 50 हुनसक्छ, 50.1 1 1 हुनुपर्छ, पोइन्टको हुन्छ 50 सम्म पुग्ने बेला। भनेपछि एक नम्बर त यति मिठो नम्बर हो कि कति फरक पार्छ पार्छ, एक नम्बर र दुई नम्बरमा त 50-60 को ऱ्याङ्कमा फरक पार्छ।
यस्तो छ जवानको। त्यसलाई कसैले मामूली रूपमा लिन्छ, यो त सोर्स लाएर हुने हो कि अथवा के पढ्नुपर्छ, त्यहाँ त सामान्य त्यो तिनटाको चाहिँ हिसाब गर्न आउँछ, म गरिहाल्छु। हुँदैन भने जस्तो भ्याइँदैन। टाइम फ्रेमभित्र बसेर यी भ्याउँदा यी हेरेकै हुन्न। यो तपाईँ त नेपाली खर भन्नु होला, यो हेर्नु भएन भने कसरी हुन्छ त पास? आउन सक्छ। ल त्यस्तै अरू विषय पनि तपाईँ आफै हेर्नु होला। नेपालको वर्तमान संविधान कुन धारामा नेपाल प्रहरी सम्बन्धी व्यवस्था रहेको छ ल भन्नुहोस्। ल फटाफट कमेन्ट पनि गर्नुहोस्। नम्बर 12 को
268 सर, धारा 268।
कति?
धारा 268।
धारा 268 सर, घ नम्बर।
ल एकदमै राम्रो राम्रो नलेज गर्नु भएको छ। यसमध्येमा असैको पनि जाँच दिनुभएको साथीहरू हुनुहुन्छ?
268 धारा नम्बर 268।
होइन सर, जवानको मात्रै म त।
होइन, मजाले पढ्नु भएको छ त, ठिक छ, पढाइ राम्रो छ।
Yes sir. Yes sir.
अझ हामी तिखार्छौँ तपाईँलाई।
मर्छु सर। बसे।
होइन, यो चतुर्थ श्रेणी हो, चान्चुने छैन। त्यस कारणले गर्दा हामीले चाहिँ सोचेभन्दा चाहिँ बढी नै पढ्नुपर्ने हुन्छ। अब यसमा चाहिँ 268 धारा तपाईँले किन बुझ्नु पर्यो, इम्पोर्टेन्ट छ भन्दा संविधान 7वटा छन्। 7वटा संविधान मध्येमा अगाडिका संविधानमा चाहिँ नेपाल प्रहरीको चाहिँ नाम निशाना थिएन संविधानमा, संविधानले चिनेको थिएन। यो संविधानको धारा 268 ले चिन्यो हैन। 267 कसलाई दिएको छ त्यो धारा? के छ 267 मा भन्नुहोस् त?
त्यो त थाहा भएन सर।
नेपाली सेना, नेपाली सेना छुट्टै धारा फरक छ।
नेपाली सेना तपाईँले भन्नुभएको थियो क्लासमा, एक पछाडि चाहिँ नेपाली सेना, 68 को प्रहरीको, अनि 67 को चाहिँ सैन्य भन्नुभएको थियो।
67। स्याबास हो। यी कुराहरू चाहिँ तपाईँले हेर्नुहोला। पहिलाको संविधानमा नेपाल प्रहरीको बारेमा कुनै कुरा पनि थिएन, अहिले एकदमै क्लियर छ। र संविधानले नै के भन्यो, अरू चाहिँ सुरक्षा अङ्गहरू सङ्गठनहरू, नेपाली सेना, सशस्त्र प्रहरी बल, नेपाल राष्ट्रिय अनुसन्धान विभाग, यी सबै सङ्घीय संरचनामा मात्रै रहन्छन् र त्यो मात्रै हो नेपाल प्रहरी जुन चाहिँ प्रदेश संरचनामा समेत पुग्नेछ भनेर स्पष्ट रूपमा लेखेको छ। त्यसै कारणले नेपाल प्रहरीको समायोजन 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 भनेको छ है। यो कुरालाई तपाईँले ध्यान दिनुपर्ने हुन्छ, बुझ्नुभयो? त्यस कारणले गर्दा अहिलेको संविधान त्यस मानेमा पनि विशिष्ट खालको छ। मैले हिजो संविधानमा पनि असैहरूको चाहिँ सशस्त्रको मैले भनेको थिएँ, अरू संविधानभन्दा पृथक के छ त यो कुरा पढ्नुहोस् भनेर हिजो बेलुका पढाएको थिएँ। आज क्वेसनहरू हुबहु एउटा क्वेसन बाहेक सबै क्वेसन हिजो हामी यहाँ छलफल गरेर गेस गरेको मध्येबाट आएको छ। तपाईँले भिडियोमा पनि त्यहाँ राखेको छ, हेर्न सक्नुहुन्छ। हिजोको स्क्रोल गरेर हाम्रो प्रत्यक्ष प्रसारण भएको थियो। त्यस कारणले यो कुरालाई पनि तपाईँले सँगसँगै लिएर जानुहोला, यस्ता कुराहरू आउन सक्छन् संविधानबाट। स्याबास। ल कतिपय क्लासमा आउनुभएको साथीहरू पनि एक दुईवटा हुनुहुन्छ, उहाँले भन्नुभएको छ, त्यसको लागि धन्यवाद। ल नेपालको राष्ट्रिय गानको रचना कसले गरेका हुन् ल भन्नुहोस् त?
प्रदीप कुमार राई।
प्रदीप कुमार राई।
प्रदीप कुमार राई।
प्रदीप कुमार राई।
रामचन्द्र राई, गणेश राई, प्रताप कुमार राई। प्रताप जस्तो लाग्छ त मलाई त।
होइन सर। होइन, प्रदीप कुमार राई हो सर।
प्रश्न नम्बर क को क एन्सर।
एकदम।
प्रदीप कुमार राईको
13 को अप्सन नम्बर क भनेर लेख्नुहोस् त ल, कसले छिटो लेख्दो रहेछ ल त हेरौँ त।
सर उनलाई व्याकुल माइला भनेर पनि चिनिन्छ भन्ने थियो।
उपनाम भन्नु भने स्याबास स्याबास, भेरी गुड। यस्ता कुराहरू चाहिँ हामी जान्नुपर्छ। ल व्याकुल माइला होइन,
यार माया छ।
ल एकदमै राम्रो, एकदमै राम्रो मेहनत गरिरहेछ, त्यसको लागि चाहिँ एकदमै सबै चाहिँ धन्यवादको पात्र हुनुहुन्छ। ल अर्को चाहिँ रहेको छ, नेपालको राष्ट्रिय गानका रचनाकार कुन जिल्लाका बासिन्दा हुन्? सोलुखुम्बु, भोजपुर, ओखलढुङ्गा, खोटाङ। ल भन्नुहोस् त।
ओखलढुङ्गा हो सर, ओखलढुङ्गा, ओखलढुङ्गा।
मेरो प्यारो ओखलढुङ्गा हो। मेरो प्यारो ओखलढुङ्गा कसले लेखे हो?
सिद्धिचरण श्रेष्ठ। ल सिद्धिचरण श्रेष्ठ होइन त। अभिषेक कुमार साहनीजी तपाईँले चाहिँ म्युट गरिदिनु होला, हामीले चाहिँ जबरजस्ती गर्नलाई त्यति राम्रो हुँदैन, हल्ला हुन्छ ब्याकग्राउन्डमा। छुट्टै कानमा मैले के भन्छु भन्दाखेरि अनलाइन क्लास पढ्दा तपाईँको डिभाइसमा कानमा राख्नुहोस् एउटा सानो चाहिँ किनेर डिभाइस, त्यसपछिबाट इयरफोन राख्दा बित्तिकै बाहिरको जतिसुकै हल्ला भए पनि आउँदैन। त्यो चाहिँ तपाईँले यति चाहिँ गर्नुहोस्, 100-200 ठुलो कुरो होइन। यहाँ हामी जवान भइयो भने 30,000 35,000को जागिर भविष्यको कुराहरू छ, केही पनि छैन त्यो 1-200 किन्नलाई। किन्नुहोस्, के गर्ने, अहिले समय नै त्यही छ। अरू अरू देशमा हुने हो भने एक महिनाको तलब लिन्छ जवानलाई पढाएको पनि। हाम्रो देशमा कम्पिटिसन छ, तपाईँहरूले चाहिँ मजाले चाहिँ 4 दिनको तलबले पढ्न पाउनुहुन्छ, कति गजब। अझ अनलाइनलाई त 3 दिनैको तलब हो, यो त सौभाग्य हो। हामी इन्सपेक्टर पढ्ने बेला एक महिना तलब बुझाएको हामी पुतली सडकमा, मै हो सबैजना जम्मा गरेर पढाउने मान्छे, सरलाई चाहिँ हायर गर्ने मान्छे। कति दिने भन्नुभयो, एक महिना तलब सबैले दिनुहोस् इन्सपेक्टर हुने जतिले भन्नुभयो। हामीले इन्सपेक्टरको, म असै थिएँ, इन्सपेक्टरको तलब पे गरेर हामी पढेको त्यति बेला। लोकसेवाले लिँदैन त्योहरू पनि, अहिले त लोकसेवाले लिन्छ 100% तपाईँले लेखे पास हुन्छ, नभए पास हुन्न। यो कसैले तपाईँलाई भरम फिजाउला, यो म भनिदिन्छु, मैले सबै चिनिएको छु, आइजिपीहरू लोकसेवा सब भन्ला, त्यो गलत कुरा हो है। फेरि भन्छ प्रत्येक वर्षको भन्न आउँछ। ठगहरू चाहिँ बजारमा धेरै छन्, जहिले पनि थुनामा पर्छन्। काठमाडौँमा 4-5 जना ठग, असैको इन्सपेक्टरको हुने बेलामा पनि, सिपाहीको रिजल्ट हुने बेलामा पनि। मैले भनिदिएको छु भने पैसा खोल्टी हाल्ने, त्यसै चुप लाएर बस्ने, अनि त्यहाँ रिजल्ट निक्ल्यो भने ऊ मैले बनाइदिएँ भन्ने, बनाएन भने अहिले मानेन अर्कोचोटि बनाइदिनु, अर्कोलाई त मैले बनाइदिएँ भन्छ पास भएकोलाई। ठगहरू मात्रै छन्, 15-20 जना मात्रै ठग हुन्छ देशभरिका, यसमा उठाएर खानेहरू नेता बनाउँदा हुन्छन् कतिपय ठाउँमा, कतिपय नेताका चम्चेहरू हुन्छन्। यो कुरा ढुक्क हुनुहोस् है, मैले भने, मैले त कारवाही गरेरै छोडेको छु। एसएलसीको रिजल्ट हुँदा, एससीको हुँदा चाहिँ 10-20 वटा काठमाडौँमा झुडिने अवस्था, बिस्काने अवस्था आउँछ, हामीले भोग्या हो प्रहरी भएर। र यो इन्सपेक्टरको होस्, असैको होस्, जवानको होस्, रिजल्ट भयो भने अब त्यहाँ चाहिँ अनि बल्ल हुँदैनन्, नभएपछि अनि पैसा खाइदिन्छ, अनि प्रहरीमा रिपोर्ट आएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यो कुनै मैले ठुलो कुरो भने होइन। यदि कसैले तपाईँ त्यो भनेको छ भने त्यो गलत कुरा हो, पढ्नुपर्छ। त्यस्तोलाई चाहिँ यहाँ मलाई भन्नुहोस्, बरु हामी कारवाही गराउन र प्रोसेस गर्छौँ। ठग मात्रै जन्मिएको छन् यहाँ। ल एकदम ओखलढुङ्गा, मेरो प्यारो ओखलढुङ्गा। ल हेर्नुहोस्, नेपालको राष्ट्रिय रचना कुन प्रदेशका बासिन्दा हुनु? अब कहिलेकाहीँ अब यहाँ ओखलढुङ्गा नभनिकन सिङ्गल क्वेसन दियो त प्रदेश सोध्छ अहिले त। यो त तपाईँले जानिहाल्नुभयो त्यसबाट, अब त्यसो दिएको हुन होइन। केही भन्नुपर्छ? भन्नुहोस् फटाफट फटाफट फटाफट।
केही पर्दैन सर, पर्दैन।
ल कति हरफ रहेका छन् ल भन्नुहोस्। ल नपर्ने राम्रो कुरा छ, एकदमै राम्रो भन्नुभएको छ।
8वटा सर।
6 हरफ हो।
8वटा हो सर।
8 हरफ सर।
8।
ल हेर्नुहोस्, यस्तो कुरा कहिले सुन्नु भएको छैन होला, केबाट काटे होला भन्नु होला होइन सरले?
8 हरफ 46 शब्द 128 अक्षर
128वटा अक्षर।
128वटा अक्षर।
8 हरफ।
शब्द कति?
46 शब्द सर।
46वटा शब्द।
46।
8 हरफ 128 अक्षर।
ल
2064 साल 4 महिना 28 गते स्थापना मिति पनि।
ए भने छ है। के भयो त फेरि अड्क्यो त?
अलिकति कम भयो मेरो भोल्टेज।
के भयो सरको?
ल भन्नुहोस् त कति हरफ अरे? 8 हरफ।
8 हरफ।
कति अक्षर कति रे?
46।
46वटा अक्षर, 128वटा शब्द।
46 शब्द।
शब्द 46 कि अक्षर 46?
अक्षर 46, शब्द
शब्द
शब्द हो सर,
शब्द। हो, अक्षर गन्दाखेरि कसरी गनिन्छ नेपालीको अक्षर त मलाई थाहा छ।
128वटा अक्षर।
आधालाई पनि फुलै गनिन्छ।
ल एकदमै यो चाहिँ जान्नु जरुरी थियो। कतिवटा फुल स्टप पनि भन्छ, यो पनि जान्नुपर्छ। कानुन बमोजिम नेपालको राष्ट्रिय कानुनमा कतिवटा पूर्ण विराम रहेका छन्? ल हेर्नुहोस्, यो जान्नुहोस् त, पत्ता लगाउनुहोस् त। ल
चारवटा हो सर, चारवटा।
चारवटा, कहीँ कहीँ चारवटा लेखिया छ। पाँचवटा, तिनवटा, दुईवटा, कुन होला?
दुईवटा सर, दुईवटा।
सबै भनिदिनु भयो, सबै भनिदिनु भयो। दुई पनि भ्यायो उसैले, पाँच पनि भ्यायो, चार पनि भ्यायो, तिन पनि भ्यायो। पाएन पाएन, रङ भयो। एउटा भनेपछि त गयो। एकदमै दुईवटा भन्नुभयो, एकदमै राम्रो। त्यो संविधानको हेर्नु होला, ओरिजिनल नेपाल ल कमिसनकोमा छ। अरू किताबमा हेर्नु भने चारवटा पनि देख्नुहुन्छ तपाईँले। प्रत्येक दुईटा हरफमा एउटा फुल स्टप पनि देख्नुहुन्छ, तर त्यो होइन, दुईवटा।
त्यो पनि फर्स्ट हरफमै छ जस्तो लाग्छ सर।
आँचल र थुङ्गामा सर।
ल ल नगरौँ ल, यति ल, एकदम पार्टिसिपेसनलाई धन्यवाद छ। 18 नम्बर प्रश्न रहेको थियो, प्रहरी जवानको दर्जानी चिन्ह के हो? काँधमा रिबनको फिता, एक तारा, काँधमा रिबन, जवानको कुनै दर्जानी चिन्ह हुँदैन।
काँधमा रिबन। काँधमा रिबनको
ल एकदमै चाहिँ ठिक।
100%
एक तारा भए चाहिँ यहाँ एक तारा हो है। यो सामान्य चाहिँ शुद्ध शुद्धिलाई त्यही ढङ्गले बुझ्नु होला है। फेरि ए सरले यो गरे चाहिँ भन्नु पर्दैन, भएको कुरा हो। ल स्याबास, काँधमा रिबनको फिता। नेपाल प्रहरीको आदर्श वाक्य कुन हो? वस्तुनिष्ठ अनुसन्धान, मानव अधिकारको सम्मान, प्रतिबद्धता, सेवा सुरक्षा, व्यावसायिक प्रहरी।
सत्य सेवा सुरक्षण,
शान्ति सुरक्षा प्रतिबद्धता होइन त?
सत्यम सेवा सुरक्षा छ सर।
सर त्यो शस्त्रको सर।
स्याबास, ख नम्बरको सशस्त्रको शान्ति सुरक्षामा प्रतिबद्धता कुरा सुरक्षा। नेपाल प्रहरीको सत्य सेवा सुरक्षण भन्ने पवित्र नारा पनि हो, आदर्श वाक्य पनि हो। त्यो ढङ्गले तपाईँले बुझ्नु होला। यो सजिलो छ जस्तो छैन, झुक्किन्छ हामी होइन। अब यो क नम्बरको कसको हो? त्यसैमा मैले भने क नम्बर कसको हो? वस्तुनिष्ठ अनुसन्धान, मानव अधिकार सम्मान, यो कसको आदर्श वाक्य हो?
अपराध अनुसन्धान सिआइबी को सर।
सिआइबी त होइन, अपराध अनुसन्धान ठ्याक्कै भन्नुभयो राम्रो। सिआइबी छुट्टै हो, यो चाहिँ अपराध अनुसन्धान विभागको हो। स्याबास, यतिसम्म गइदिया रहेछ। ल साथीहरू, एकदमै एकपल्ट भनेपछि ट्याक्क सम्झिरहेछ, हामीलाई पनि खुसी लागेको छ। यही ढङ्गले अगाडि बढ्ने हो। नेपाल प्रहरीमा हाल कतिवटा विभाग रहेका छन्? 6, 5, 4, 4। चारमा फेरि यहाँ झुकिया छ, 4 होइन 3 हो, त्यो हिसाबले बुझ्नु होला।
पाँचवटा।
पाँचवटा सर।
पाँचवटा हो र 4 होइन र भने?
सर,
4 होइन?
पाँच हो सर।
ल के के हुन् भन्नुहोस् त? ल के के हुन् भन्नुहोस्?
कार्य विभाग, अपराध अनुसन्धान विभाग, कार्य विभाग, अपराध अनुसन्धान विभाग, मानव स्रोत विभाग।
मेरो हुन्न छैन।
ए अनुहार देखियो, क्यामेरा अफ गर।
सरको नेट गयो, बत्ती गयो।
नेपालको कान्छो विभाग भनेको कुन विभागलाई भनिन्छ? कार्य विभाग।
हाम्रो सुड्डोको नेट नै गयो।
प्रशासन विभाग।
प्रशासन हुनुपर्छ। प्रशासन विभाग हो यार। सुड्डोको नेट गयो। इलमा सुड्डोको नेट गयो के फेरि?
ग नम्बरको।
खको होइन?
घ घ घ
प्रशासन विभाग। प्रशासन विभाग हुनुपर्छ।
सर खाना खाना लाग्नुभयो।
मोबाइल भोकायो के?
नेटमा पैसा हालेछैनन् क्या बड्डाले, त्यतै गयो।
बड्डालाई पैसा दिनु के मन्थली।
त्यही भने।
आयो आयो।
ल त साथीहरू, कान्छो विभाग कुन हो त?
प्रशासन विभाग।
प्रशासन विभाग हो र?
कार्य विभाग हो जस्तो लाग्यो सर।
कार्य विभाग पनि होइन। सबभन्दा कान्छो विभाग यहाँ राखेकै छैन, तपाईँलाई झुक्काएको हो। कान्छो विभाग प्रदेश समन्वय विभाग भन्ने छ है। हाम्रो जब सङ्घीयतामा जाने अवस्था आयो, यहाँ नदिएर दिएका मध्येबाट कान्छो खोज्दाखेरि यो चाहिँ मानव स्रोत विकास विभाग हुन्छ।
सर नेपाल प्रहरीको कतिवटा विभाग छन् त्यो मैले जानिनँ, तपाईँले भन्नु पनि भएन।
पाँचवटा, चारवटा मैले यहीँ दिएँ, सुन्नुहोस् नानी, चारवटा मैले यहीँ दिएँ, एउटा प्रदेश समन्वय विभाग गरेर पाँच विभाग छ है, कण्ठ पार्नुहोस्।
कान्छो विभाग मानव स्रोत विकास विभाग हो सर।
यस मध्येमा हो, तर सबैभन्दा चाहिँ फेरि कान्छो विभाग यहाँनिर छैन, पाँचौँ विभाग रूपमा प्रदेश समन्वय विभाग। यसरी झुक्काउन दिन्छ कि हामीले हेर्छौँ।
3 नम्बर मानव स्रोत, 4 नम्बर प्रशासन, 5 नम्बरमा
हो प्रदेश समन्वय विभाग, प्रदेश समन्वय विभाग। ल स्याबास स्याबास, यो झुक्काउने क्वेसन हो। यसो हेर्दा कान्छो चाहिँ प्रदेश समन्वय विभाग हो, यहाँ दिएको छैन, यहाँ नदिएपछि फेरि यहाँ कुनै पनि होइन भन्न पाइएन, यहाँ मध्येको गर्नु पर्यो नि यस मध्येमा। ल, नेपाल प्रहरीको प्रधान कार्यालय सबैभन्दा पहिले कहाँ स्थापना भएको थियो?
सिंहदरबार।
बालुवाटारमा, शीतल निवासमा, महाराजगञ्जमा। एकदम राम्रो भन्नुभयो, कस्तो राम्रो भन्नुभयो भनेपछि महाराजगञ्ज ट्वाक्कै मिलाउनु भयो म्यामले, मिलाउनु भयो त?
होइन सर, शीतल निवास हो।
महाराजगञ्जमा तालिम केन्द्र मात्रै थियो, तालिम केन्द्र।
तालिम केन्द्र महाराजगञ्जमा त थाहा भएन सर।
शीतल निवास।
हो, सिंहदरबार, स्याबास। 2008 सालमा सिंहदरबारमा चाहिँ स्थापना भएको थियो।
हजुर सर।
ल एकदम सम्झिनु पर्यो। हामी कहाँनिर चुक्छौँ भन्दाखेरि अब हामीलाई चाहिँ तालिम केन्द्र जस्तो लाग्छ माथिको महाराजगञ्ज ठक्कै यहाँ चाहिँ कण्ठ हुन्छ, यहाँ लाउँछौँ, तल माथिको क्वेसन र तलको आन्सर म्याच गर्दैनौँ, अनि हामी फेल हुने। बाहिरबाट हेर्दा मैले बेसरी गरेँ भन्ने अनि फेल बङ्ग हुने कारण पनि यही नै हो। त्यस कारणले एकछिन हतार नगरिकन टक्क क्वेसन हेर्ने, अप्सन हेर्नु, त्यो सिकाएर केही कुरा मैले तलमाथि पारेर ल्याएको दिएर तपाईँलाई सिकाउनेको हिसाबमा हो भनेर यसरी बुझ्नु होला। सही उत्तर सिंहदरबार। नेपाल प्रहरीको पहिलो तालिम केन्द्र कुन ठाउँमा स्थापना भएको थियो? ललितपुरको जाउलाखेल, ललितपुरको पुलचोक, काठमाडौँको थापाथली, काठमाडौँको बगीखाना।
काठमाडौँको बगीखाना होला।
एकदम ठ्याक्कै मिलाउनु भयो तर उल्टोबाट होइन, ठ्याक्कै मिलाउनु भयो तर उल्टोबाट भनेपछि कति गाह्रो भयो होइन त?
हुनुपर्छ। जाउलाखेल
एउटा अर्को गर्नुहोस् त, ल कमेन्ट गर्नुहोस् त, ठ्याक्क सेन्चुरी कमेन्ट पुगोस्। 97 कमेन्ट आएको देखाएको छु मैले।
सर यो त होइन, यसमा छै छैन सर, अनि तपाईँले उत्तरै हाल्नु भएन।
उत्तर हालेको छैन, त्यो पनि मैले छकाइराखेको छु, एउटा दुईटा त्यो पनि गरेको छु, तर यसमा राम्रोसित भन्नुहोस्।
थापाथली हो सर, काठमाडौँको।
यो काठमाडौँ थापाथली हो कि?
थापाथली होइन, जाउलाखेलतिर हो, खोला उतातिर ललितपुरतिर हो। ललितपुरको दुईटामा भन्नुहोस् ल, तपाईँलाई 50-50 दिएँ।
महाराजगञ्ज हो, हुन त महाराजगञ्ज हो, काठमाडौँमै हो सर, अब थाहा भएन।
बिन्दुको घरमा।
ल बिग्रियो। ल ललितपुरको पुलचोक हो है। सबभन्दा पहिलो अस्थायी तालिम केन्द्र भनेर ललितपुरको पुलचोकको श्रीमहल भन्ने ठाउँ थियो। हो, त्यो ठाउँ श्रीमहल भनेको भवन हो, पुलचोकमा चाहिँ थियो श्रीमहल र त्यहाँ स्थापना भएको हो। र 2013 सालमा यसको चाहिँ स्थानान्तरण महाराजगञ्जमा भएको हो। यसको चाहिँ इतिहास। र नेपाल प्रहरीको हिसाबले आफ्नो घरको आफ्नो अंशमा परेको जग्गा अहिलेको तालिम केन्द्रलाई दिएर त्यहाँ बसालेको। हेर्नुहोस्, नेपाल प्रहरीको कति बहादुर मान्छेहरू छन्, कति एकदमै छाती चौडा भएका मान्छे छन्। काठमाडौँको महाराजगञ्जको राणा बस्ने ठाउँको, महाराजा बस्ने ठाउँको त्यत्रो जग्गा सही हिसाबले दिएको भने तपाईँ बताउनुहुन्छ कति होला त? जाहिर खान गएको छोराले देशभक्ति सङ्गठन भक्ति कति गरे होला? ल, त्यस कारणले गर्दा यो अस्थायी कहाँ थियो त? पुलचोकमा थियो, श्रीमहलमा थियो। अनि ठाउँको नाम भन्दाखेरि के अरे भवनको नाम भन्दाखेरि यहाँ भवनको नाम भनिएन, ठाउँ मात्रै भनियो। ललितपुरको पुलचोकमा थियो। ल साथीहरू, ललितपुरका चाहिँ त्यो कहीँ फेरि सामान्य ज्ञान लेखेको छैन नि फेरि। यो म त अब सेवाको सर भएको हुनाले मैले आफूले कलेक्सन गरेको छुट्टै किसिमको सामान्य ज्ञान हुन्छ, जुन कुरा जाँचमा टक्क टक्क एउटा दुईटा परिहाल्छ।
सर भोलि के बुक आउँछ कि नै सर?
बुक आइसकेको छ, बुक आइसकेको छ।
हजुर,
उहाँहरूले चाहिँ रिसिभ गर्न सक्नुहुन्छ बुक।
हुन्छ सर।
र मैले फेरि भने अनलाइनको साथीहरूलाई पनि बुकहरू मार्केटमा थुप्रै छन्। गुडविल पब्लिकेसनबाट प्रकाशित भएको, त्यसको लेखक म पनि यो नेपाल प्रहरीको है, र त्यो एकदमै स्ट्यान्डर्ड तरिकाले बनाएको छ, मेहनत गरेर बनाएको छ। असैसम्मलाई
प्रचार पनि दिएको
हो। र त्यसमा चाहिँ तपाईँहरूले विभिन्न के को दिएछ, तपाईँको अप्सनहरू दिएको छ। यसै गरेर त्यो अप्सनहरूमा चाहिँ कालो मसीले लगाइहाल्नु भएको छ, त्यो नलाउनुहोस्, हतार नगर्नुहोस्, त्यसको लागि दिएको होइन। तर पढ्ने खोज्ने र भयो भने चाहिँ सिसा कलमले सानो टिक लाउने, अनि फेरि त्यसपछिबाट फेरि 3 दिनपछि हेर्ने भने बिर्सिन्छ। तपाईँको मस्तिष्क पनि त्यही हो, मेरो पनि त्यही हो। फेरि चाहिँ हेर्नुपर्छ, जसले जेसुकै भने पनि 2 3 4 खेप हेरिसकेपछि मात्रै त्यो आउँदो हुन्छ। त्यस कारण त्यहाँ चिन्ह लगाइदिनु भने हेर्दै हेरिनु। हामीले पेजमा पनि थुप्रै कुराहरू राख्छौँ, त राख नभए प्रश्न हटा भन्ने पनि शब्द आउँछन्, कति कहाँ इच्छा हुन्छ कतिको।
सर
हजुर हजुर,
क्लास बिहान मात्र हुन्छ कि दिउँसो पनि हुन्छ? अब
हाम्रो अहिले चाहिँ मेडिकल पछि दिउँसो हुन्छ, अहिले बिहान मात्रै हुन्छ है, अनलाइन चाहिँ साँझ मात्रै हुन्छ।
हजुर।
ल, नेपाल प्रहरीमा दर्जानी चिन्ह लगाउने दर्जाहरू कतिवटा रहेका छन्? 14, 15, 16, 17।
14वटा सर।
14वटा सर।
14वटा सर।
14।
एकदम 16वटा भन्नु भएको साथीले एकदम अध्ययन गरेर भन्नुभएको छ। दर्जै 15वटा छन्, अब 16वटा फुली लाउने भने 16वटा फुली रहेछन् भन्नुभयो, त्यसो नभन्नुहोस् है।
14वटा
14वटा एकदमै कमेन्ट गर्नुहोस् त, ल फटाफट कमेन्ट गर्नुहोस् त। 14मा लगभग 14 भन्ने को हुनुहुन्छ? ल, किन 14? कतिवटा दर्जा छ हामी कहाँ?
14वटा।
पहिले 11वटा थियो, अहिले थपिएर 14वटा पुगेछ सर, 3टा थपिएर।
हो, दर्जा कतिवटा छ हाम्रो नेपाल प्रहरीमा?
15वटा।
15वटा। अनि 15वटा लाउनु परेन फुली त?
होइन सर, त्यो कार्यालय सहयोगीको हुन्न।
के हुन्छ उहाँको?
कार्यालय सहयोगी
प्रहरी वर्दी मात्र हुन्छ। वर्दी
वर्दी मात्रै हुन्छ।
हजुर।
त्यस कारणले गर्दा हामी कहाँ के छ त 14वटा दर्जाले लगाउँछ।
केवल वर्दी हुन्छ, केवल वर्दी।
केवल वर्दी भनेको वर्दी मात्रै भनेको है, त्यसमा दर्जानी चिन्ह हुन्न। दर्जानी चिन्ह जहिले पनि वर्दी लगाएपछि मात्रै लगाउन पाइन्छ। दिलीप यादवजीले चाहिँ हिँड्दै घुम्दै गरेर चाहिँ पढ्नु भएको छ, त्यसो नगर्नुहोस्, आसन ग्रहण गर्नुहोस्, त्यो भिडियो अफ गर्नुहोस् है दिलीपजी। घुमेर हुन्न, हावा खाएर हुन्न नि प्यारो। ल ठिक छ, अब लास्ट क्वेसन छ आजको। नेपाल प्रहरीको पहिलो प्रहरी महानिरीक्षक को हुन्? बसन्तबहादुर कुँवर, डिबी लामा, नरशमशेर जबरा।
आर्मीको पनि हो,
यहाँ फेरि देख्छ जाँचमा के देख्छ? जाँचमा हतारिँदा के देख्छ? हालका प्रहरी महानिरीक्षक देख्छ क्या यसलाई।
तोरण शमशेर जबरा सर।
मान्छे आत्तिएर अनि यहाँ एक नम्बरमा लगाइहाल्छ।
तोरण शमशेर
उहाँको कार्यदिन कति थियो उहाँको?
हालको शैलेश थापा छेत्री हो।
2 दिन सर।
हो, 2 दिन।
2 दिने आइजिपीको नामले पनि उहाँ परिचित हुनुहुन्छ है।
28 गतेदेखि 31 गतेसम्म हुनुहुन्थ्यो सर।
दुई दिन 3 दिन भयो त अनि।
कति?
28 गते नियुक्ति हुनुभयो अनि 31 गते छोड्नु भयो सायद।
ए बिन्दु।
चान्चुन चाहिँ 2 दिन कट्या छ, 3 दिन भनिन्छ, 3 दिनै भनिन्छ।
औषधि मान्यता 2 दिनको नै छ सर।
भन्नलाई भन्छ, तर चाहिँ हिसाब घन्टाको गर्ने हो भने त्यस्तो आउँदैन क्यालकुलेटिभ, तर चाहिँ दिनले 3 दिन हुन्छ होइन, पुरा चाहिँ 2 दिन हुन्छ, त्यसलाई त्यो अर्थ लिउँ है। ल, धैर्यताको लागि धन्यवाद। धैध धैध भने मैले भने। अब हामीले चाहिँ एक दिन बिराएर यस्तो अभ्यासहरू हामी गर्छौँ, एउटा कुरा 25वटा क्वेसनको सेटमा, र हामीले चाहिँ नेपालीको सुरुमा चाहिँ हामी अलि पढाउँछौँ केही दिन, त्यसपछिबाट आइक्यू यसैमा हुन्छ होइन। त्यसरी बिस्तारै बिस्तारै हामी लिएर जान्छौँ। तपाईँ नआत्तिनुहोस्। जो जहाँबाट हेर्नु भएको छ हामीलाई अनलाइनको माध्यमबाट, जो जो चाहिँ हेर्नु भएको छ फेसबुकबाट, उहाँहरूभित्र आउने प्रयास गर्नुहोस्। 7 दिनलाई तपाईँहरूलाई पैसा लाग्दैन। फेरि पनि मैले यहाँ भनेर लेखिदिन्छु मैले म्यासेजमा।
कति फी हो सर?
तपाईँले चाहिँ यो थोरै छ, अब एकचोटि चाहिँ कुरा गर्नु होला, हाम्रो चाहिँ अलिक थोरै 3500 मात्रै छ है। अब भनेको तपाईँ अन्तिमसम्म पढ्ने हो, तपाईँको लास्टसम्म चाहिँ अघिल्ला दिनसम्म। मैले अब हिजो पनि हामीले चाहिँ दुई दुईवटा तिन तिनवटा विषय हामीले चाहिँ गर्दै गएको थियौँ सत्रको। अब हिजो त एउटा विषय थियो संविधान र सेवा, दुईवटा विषय पढाएर हामी अन्त्य गऱ्यौँ र आज तपाईँसित म जोडिएको छु। योभन्दा अगाडि यादव सर जोडिनु भएको थियो, हामी यसो जोडिँदै जान्छौँ। पैसा धेरै छैन, पैसाको कुरा नगर्नु, जम्मा 3 दिनको तलब पनि छैन। सोध्नुभयो के होइन, तपाईँले काठमाडौँ दूर दराजमा बसेर काठमाडौँको हिसाबमा पाउनुहुन्छ फ्लेभर। होला नि थुप्रै इन्स्टिट्युसनहरू छन्, इन्स्टिट्युटहरू छन्, तर के छ भन्दाखेरि यो चाहिँ प्रहरीको अर्ग्यानिक हो। हामी सबैजना चाहिँ त्यहाँ चाहिँ के हुन्छ, हामी प्रहरीमा सेवा गरेर त्यसैमा कम्पिटिसन गरेर हाम्रो चाहिँ महत्त्वपूर्ण चाहिँ होइन ऊर्जा प्रहरी सङ्गठनमा खर्च गरेर बाँकी रहेको ऊर्जा अहिले तपाईँसँग खर्च गर्न लागेछौँ। जो कुरा हामीले चाहिँ 30 वर्ष सेवाबाट अनुभव प्राप्त गऱ्यौँ, त्यस कारणले गर्दा पनि हामी विशेष छौँ भनेर हामी ठोकुवाका साथ भन्न सक्छौँ। जोडिनुहोस्, आउनुहोस्, तपाईँको उज्जवल भविष्यको लागि चाहिँ हामी कामना गर्छौँ। भोलि यसै समयमा भन्दा अगाडि 7 बजे नेपालीको रचना खण्ड, निबन्ध भनेको के हो, निबन्ध कति प्रकारका हुन्छन्, हाम्रो जाँचमा कस्तो आउँछ, कति लेख्नुपर्छ, कस्ता शब्द राख्नुपर्छ भनेर चाहिँ यावत कुराहरू चाहिँ मैले एकदमै चाहिँ तपाईँलाई घनीभूत रूपमा चाहिँ भोलि पढाउने बाचाको साथ आज म चाहिँ अर्को क्लास पनि छ, म अन्त्य गर्न चाहन्छु।
सर नोट मिल्छ कि नै?
हस्, धन्यवाद, नमस्कार।